प्रधानमन्त्री केपी शर्मा ओली पनि चाहिँ अख्तियारमा चाहिँ उहाँ चाहिँ त उसमा भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, डुब्नु भएको छ भने उहाँ पनि पर्नै पर्छ। कमरेड प्रचण्ड पनि चाहिँ उड्नु भएको छ भने पर्नै पर्छ।
अख्तियार भनेको नेपालमा अख्तियार जस्तो बनाउने भने मलाई एकचोटि अख्तियारको प्रमुख बनाएर हेरोस्, अनि त्यस्तो चुनौती उहाँहरूले दिनुहोस्, अनि म देखाइदिन्छु। अनि बाबुको बिहा एकचोटि मलाई अख्तियारको प्रमुख बनाउनु त तिनीहरूले।
हामी राम्रा पोजिटिभ कुराहरू भारतको लिनुपर्छ, चाइनाको लिनुपर्छ, अमेरिकाको लिनुपर्छ। यहीँनिर साना कुराहरू भुटानकै लिउँ। भुटान कहाँ पुग्यो अहिले?
अब सी जिनपिङले के भनेको छ भनेदेखि लोभी मान्छेहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ, धनका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ। हाम्रो नेपालमा सबभन्दा लोभी मैले कम्युनिस्टै देखेको छु र सबभन्दा धनी पनि मैले उनीहरू नै देखेको छु। र
हिजो सुन चाहिँ रिगी फिगी रुम्जाटार यसो घुमाइ फिराइ गऱ्यो, जेरिहाले जस्तो गरेर आफ्नै ठाउँमा आउँछ, फेरि चाहिँ त्यहीँ काङ्ग्रेसमै भेटिन्छ। अनि त्यो बालुवाटारको जग्गा घुमाइ फिराइ गऱ्यो अनि काङ्ग्रेसकै घरमा पस्छ त्यो जरो। फेरि तपाईँ वाइट बडी गऱ्यो, त्यो वाइट बडी चाहिँ चुँ बोल्दैन काङ्ग्रेस, तपाईँ हाउसमा बोल्दै बोल्दैन, एक शब्द निकाल्दैन।
घुमी फेरि यहीँ आएछ, त्यहीँ गएछ। अहिले दुई तिहाईको छ प्रभु, यो दुई तिहाईले चाहिँ ठोकोस् न क्या, ठोकोस् ड्याम ड्याम दुई आँट नगर्ने नेता जति आफ्ना हुने अनि गालीहरूलाई गरेर हुँदैन। मेरा छ भने कारवाही गर्नुहोस्, तपाईँ पनि गर्नुहोस्, यो काममा संसदमा प्रस्तावै लानुहोस्।
जस्तो बालुवाटारकै कुरा जस्तो उहाँले काङ्ग्रेस इत्यादि भन्नुभयो नि त, विष्णु पौडेल त काङ्ग्रेस होइन नि त। अहिले सर्वोच्चमा एकजना न्यायाधीश नै भइरहेका छन्, तिनी त को हुन् तिनी? दिप बस्नेत को थिए?
खालि एउटा औँला थिचियो भनेपछि त्यो औँलाको इस्यु लिएर अनि चाहिँ हाउसमा कराउने र सदन तताउने, राष्ट्रका गम्भीर केसहरूमा राष्ट्र डुबेको, राष्ट्र थिलथिलो भएको ती केसहरू चाहिँ सिसीका बोल्दै बोल्दैनन्। अनि त्यो मुखमा बुझो कसले लगायो ल भन्नुहोस्।
अब आज त्यो ठाउँमा अहिलेको सरकार आइरहेछ, आवाज त एकै ठाउँमा छ। अब तपाईँ अब नियुक्ति इत्यादिमा हेर्नुभयो भने जो जो प्रतिपक्षका चाहिँ नातेदारीका नियुक्तिहरू थिए ती नियुक्ति जम्मै यथावत छन्। भ्रष्टाचार अख्तियारको उहाँले कुरा गर्नुभयो, त्यो अख्तियार भन्दा पनि त्यो कुन चाहिँको ज्वाइँ छ र सम्धि छ भन्ने कुरा निदो गर्छ। त्यो
महिना हेर्दाखेरि काम होइन, सुशासन होइन, घुस शासन भयो, घुसको शासन भयो।
मलाई यो सांसदबाट हटाउ बरु, म चाहिँ यो राष्ट्र चाहिँ दोहन भएको चाहिँ मलाई चाहिँ सही छैन, तुरन्त कारवाही गर भनेको छु। किन काङ्ग्रेस बोल्न सक्दैन चाहिँ उसको बारेमा, वाइट बडीको बारेमा किन बोल्न सक्दैन?
कम्युनिस्ट पार्टीकैले मात्रै गर्ने हो भने किन प्रचण्ड र ओली प्रधानमन्त्री त्यहाँ साँची बस्नु पर्यो? सही गरे ठाउँमा नेपालको प्रधानमन्त्री किन साँची बस्नु पर्यो?
मौरीको चाहिँ महमा झिङ्गा पस्यो भने के हुन्छ? झिङ्गा चाहिँ हात खुट्टा सबै त्यहीँ डुबिहाल्छ, खाने थुतुनो पनि त्यहीँ डुब्छ, लटपटिएर त्यहीँ चाहिँ मह खान्छ, त्यहीँ छेर्छ, हग्छ, मर्छ। त्यस्तो अवस्थामा पुगेको छ।
तिमीहरू यदि जनताको पक्ष हो भने
पेल धतुरी पेल मेरो तोरीको तेल भन्ने जस्तो जे पेल तोरीको तेल चाहियो, नेपालको डेभलपमेन्ट चाहियो, विकास चाहियो, डेभलप चाहियो, नेपालको विकास जहाँबाट गर्छौ गर।
प्रधानमन्त्री हुनुभन्दा पहिला केपी ओलीजी सबभन्दा पहिला चारवटा हेलिकप्टर लिएर रसुवा जानुभएछ, ईश्वर पोखरेलसहित लिएर जानुभयो। उहाँ हामीले हेऱ्यौँ, ऊ यहाँबाट रेल आउने, ऊ त्यहाँबाट पानी जहाज आउने भनेर कल्पना गर्न पाइन्छ, सपना पनि देख्न पाइन्छ, नेपाली जनतालाई भन्न पनि पाइन्छ, तर नहुने कुरा दिएर सधैँ ढाँट्न पाइँदैन।
मदन भण्डारी चाहिँ कलेजका कुराहरू चाहिँ युनिभर्सिटीका कुराहरू आए, चाइनाले सपोर्ट गर्छ भने चाहिँ कसलाई चाहिँ के को चाहिँ टाउको दुखाइ भयो?
सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा केही दिन अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारा नेपाली कम्युनिस्टहरूलाई दिने भनेर काठमाडौँमा एउटा भव्य कार्यक्रम भयो। त्यो कार्यक्रमपछि नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी नै चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा विस्तार हुन थालेको भनेर विभिन्न किसिमका प्रतिक्रियाहरू दियो। नेकपाले यसलाई चिनिया कम्युनिस्ट पार्टीसँगको विचार आदान प्रदान, छलफल, अभ्यास र अनुभव आदान प्रदानको रूपमा व्याख्या गरेको थियो। किन नेपाली काङ्ग्रेसले चिनिया कम्युनिस्ट पार्टीसँगको नेपाल कम्युनिस्ट पार्टीको सहकार्यलाई यसरी बुझेको छ त? किन नेपाली काङ्ग्रेस चाहिँ यो एउटा आदान प्रदान छलफलबाट आतङ्कित भएको छ? आज हामी विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा सांसद मोहन बानिया, त्यसै गरी प्राध्यापक डाक्टर सुरेन्द्र केसी र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद रामहरि खतिवडा। आज हामी विशेषतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालमा चिनिया मोडेलमा जुन खालको भ्रष्टाचार निवारण, गरिबी निवारणमा र नेपाल कम्युनिस्ट पार्टीले त्यसलाई अनुसरण गर्ने भनेर त्यो खालको एउटा अनुभव, अभ्यास, आदान प्रदानको कार्यक्रमलाई किन यसरी गरिएको छ, यही विषयमा मूलतः कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ तिनैजनालाई सुनौलो नेपालमा। स्वागत छ सबैजनालाई सुनौलो नेपालमा।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
म यो चाहिँ हाम्रो रामहरि खतिवडाज्यूबाटै सुरु गर्छु। तपाईँहरूले अब यो नेकपा र चिनिया कम्युनिस्ट पार्टीले जुन एउटा सहकार्य गरेर अगाडि बढ्ने भन्ने सहमति भएको छ, यसलाई तपाईँहरूले चिनिया कम्युनिस्ट पार्टीको नेपाली कम्युनिस्ट पार्टी भातृ सङ्गठन भनेर लगाइदिनु भयो, के हो त यो?
होइन, नेपाली जनताले धेरै समय पछाडि संसदीय पद्धतिलाई विश्वास गरेर संविधान सभा अन्तर्गत निर्वाचन भइसकेपछि हामीले बहुदलीय प्रजातन्त्र, कानुनी राज्य, प्रेस स्वतन्त्रता सहित धेरै कुराहरू संविधानमा उल्लेख गरेका थियौँ। संविधान पछि बनेको सरकार एउटा पार्टीको भातृ सङ्गठन होइन, प्रधानमन्त्रीजी चाहिँ चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य जस्तो हुन थाल्नुभयो अहिले सरसर्ती हेर्दाखेरि। कुनै देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कुनै देशमा भ्रमण गर्न पाउँछ, त्यसमा विवाद होइन। हामीलाई पनि गर्व लागेको छ, पहिलोचोटि धेरै वर्ष पछाडि चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ। तर चाकडीको हद हुन्छ, नेपाल आउने बेलामा हामी अब हिजोका सिद्धान्त सबै छोड्यौँ, कहिले मार्क्सका लिएर हिँड्यौँ, कहिले माओका लिएर हिँड्यौँ, कहिले लेनिनका लिएर हिँड्यौँ, कहिले स्टालिनका लिएर हिँड्यौँ। अब कम्युनिस्ट पार्टी भएपछि यी सबै छोडेर अब फेरि तपाईँकै नेताको लिएर हिँड्छु भनेर चाइनिजलाई खुसी पार्न जस्तो गरेर जुन कामहरू भएको छ त्यो हामीलाई अलिक चित्तबुद्ध छैन। कानुनी राज्यको विपरीत छ। चाइनामा त तपाईँलाई भनौँ बहुदलीय प्रतिस्पर्धा पनि छैन, त्यो सिद्धान्त नेपालमा लागू हुने सम्भावना पनि छैन, लागू पनि हुँदैन। हामी बहुदलीय व्यवस्थामा आएका छौँ सबै। हिजो बहुदल नमान्नेलाई पनि यो संविधान अन्तर्गत बहुदलमा भित्र्याएका छौँ, बहुदलीय प्रतिस्पर्धामा भित्र्याएका छौँ। यो बेला चिनिया कम्युनिस्ट पार्टीका सी जिनपिङको सिद्धान्त मूल्य र मान्यता नेपालमा भित्र्याउँछु भन्नु त्यहाँ त कतिसम्म हुन्छ भने सेना पनि कम्युनिस्ट पार्टीको अन्तर्गत हुन्छ। के नेपाली सेनालाई नेपाल कम्युनिस्ट पार्टीको अन्तर्गत राख्नका लागि यो प्रयास गरिएको? यावत विषय हेर्दाखेरि अहिलेको सरकार नेपाली जनताको सरकारभन्दा पनि कम्युनिस्ट पार्टीको एउटा पोलिट ब्युरो सदस्य जस्तो भएर चलाउन खोज्नुभयो भने यो नेपाली जनतालाई स्वीकार्य पनि हुँदैन, नेपालको सार्वभौमिकतालाई पनि हुँदैन, अखण्डतामाथि पनि आँच आउँछ। र त्यति मात्र होइन, हामीलाई पहिले तपाईँलाई थाहा छ पृथ्वीनारायण शाह धेरै पहिला जन्मिएको एउटा राजनेता हुनुहुन्थ्यो। उहाँले त्यतिखेर नेपाल भनेको दुई ढुङ्गाको बिचको तरुल हो भनेर यसै बोलेको होइन रहेछ। दुईटा यत्र ठुला शक्तिका बिचमा डिसब्यालेन्स हुने काम हामीले गऱ्यौँ दुईटा मित्र राष्ट्रहरूसँग भने त्यो हाम्रा लागि पनि फाइदाजनक हुँदैन, सत्तामा बस्नेका लागि पनि हुँदैन, कसैका लागि पनि होइन। यो दुर्भाग्यपूर्ण हुन्छ। हाम्रो मित्रता नेपाल र चीन भारत बिचको एउटा जुन सौहार्द छ त्यसैलाई लिएर हिँड्नुपर्छ। कसैतिर अँगालो मारेर तुम शरणम गरेर खुट्टा कसैको ड्रेस लाएर हिँड्ने, भारतीय प्रधानमन्त्री आउने बेलामा केपी ओलीजी भारतीय प्रधानमन्त्रीले जे ड्रेस लाएर हिँड्नुभयो त्यही ड्रेस लाएर तपाईँको जनकपुरतिर पुग्ने, चिनिया प्रधान राष्ट्रपति आउँदा फेरि चिनिया राष्ट्रपतिको सिद्धान्तलाई अङ्गीकार गर्छु भन्ने यस्तो प्रधानमन्त्रीप्रति हामीलाई दयाभन्दा बाहेक केही छैन। र यो हामी यस्ता कुरा हुनु हुँदैन, मुलुकका लागि फाइदा छैन हामी भन्छौँ।
तपाईँसँग आउँछु। उहाँले भन्नुभयो अब चिनिया कम्युनिस्टहरूले जसरी शासन चलाइरहेका छन्, अब नेपाली कम्युनिस्टले पनि त्यसरी नै चलाउन थाले, सेना पनि कम्युनिस्ट पार्टीकै छ त्यहाँ, यहाँ पनि त्यही प्रयोग हुन थाल्यो भन्नुभयो। तपाईँले चाहिँ के भन्नुहुन्छ?
यो वास्तवमा हामी भ्रममा नपरौँ, भ्रममा छौँ। वास्तवमा के छ भने चीनमा जनवादी चाहिँ गणतन्त्र चीन आफ्नै शासन व्यवस्था छ, उसको नीति आफ्नै छ र चीनमा कम्युनिस्ट पार्टी चाहिँ कसरी चलेको छ त्यसको चाहिँ नीति सिद्धान्त विचार अहिले चाहिँ विश्व सामु कसरी चाहिँ उसले चाहिँ आर्थिक प्रगति को एउटा फट्को मारेको छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागले चीनको कम्युनिस्ट पार्टीको चाहिँ नीति के छ, त्यो नेपालको कम्युनिस्ट पार्टीको चाहिँ नीति के छ, दुईटा कम्युनिस्ट पार्टी बिचको चाहिँ साङ्गठनिक चाहिँ स्वरूप र पार्टी अनुशासनका कुराहरू, राज्य सत्ता सञ्चालनका कुराहरू र उसका विदेश नीतिका कुराहरू, एक आपसमा सम्बन्ध विस्तारका कुराहरू, यसको समीक्षाको कुराहरू त्यो चाहिँ जुन कि नेपालको चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ विदेश विभागले निम्तो गरेर चाइनाको चाहिँ कम्युनिस्ट पार्टीको विदेश विभाग को चाहिँ प्रमुख आएर यहाँ चाहिँ 2 दिने कार्यक्रम भयो। न कि चाहिँ चीनको कम्युनिस्ट पार्टीको चाहिँ जुन सिद्धान्त छ, जसरी शासन व्यवस्था सञ्चालन गरेको छ, शासन पद्धति छ, त्यो नेपालमा ठ्याक्क त्यस्तै लागू गर्नको लागि होइन। यो 100% चाहिँ भ्रममा पर्नु हुँदैन। र सिर्फ चाहिँ के हो भन्दाखेरि दुई देश बिचका चाहिँ पार्टीहरूको चाहिँ विचारधारामा चाहिँ के फरक छ त, के भिन्नता छ, कसरी चाहिँ पार्टीको चाहिँ तर्फबाट चाहिँ अथवा चाहिँ पार्टीको चाहिँ केन्द्रीयता चाहिँ छ कि अथवा जनवादी केन्द्रीयता चाहिँ अनुसार लागू गरेको छ कि, त्यो चाहिँ भिन्नता के हो त? र त्यो दुई देश बिचको चाहिँ पार्टीगत हिसाबमा चाहिँ त्यो नीति र चाहिँ एउटा विचार अहिलेसम्मको गरेको एउटा प्रगति र त्यसलाई चाहिँ अनुसरण मात्रै होइन, चाहिँ त्यसलाई चाहिँ छलफलको माध्यमबाट चाहिँ के छ त, भिन्नता के छ, त्यसको एउटा भनौँ न अनुभव साटासाट भनौँ न आदान प्रदानको लागि मात्र हो यो कुरा, अन्यथा केही पनि होइन।
जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभयो एउटा अनुभव आदान प्रदान, उहाँले भन्नुभयो अब यो चिनिया नीति नै लागू हुन थाल्यो, सेना पनि कम्युनिस्टकै बनाउन थाल्यो भनेर, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो चलन चाहिँ छ। जस्तो हाम्रो नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि पनि सोसियलिस्ट इन्टरनेसनल भन्ने छ होइन, अन्तर्राष्ट्रिय स्तरमा सम्मेलनहरू पनि हुन्छन्। बीजेपी नैसँग पनि आदान प्रदान यो गत वर्ष चाहिँ यो एमालेकै पनि एउटा टिम बीजेपीको कार्यालयमा पुगेको थियो भन्ने बिहान म कताबाट सुनिरहेको थिएँ। दलहरूको बिचमा आदान प्रदान चाहिँ नहुने होइन, दलहरूको बिचमा आदान प्रदान हुन्छ
काङ्ग्रेस चाहिँ किन यसरी आत्तियो त?
होइन। हामीलाई आत्तिएको लागेको होला, प्रतिक्रिया दिनु नै आत्तिएको होइन नि त। जस्तो म राजासँग मेरो चाहिँ एउटा हार्वर्डमा मेरो एउटा प्रेजेन्टेसन थियो, rise and fall of Nepali monarchy भन्ने टपिकमा मेरो एउटा प्रेजेन्टेसन थियो हार्वर्ड युनिभर्सिटीमा। त्यसलाई लिएर मैले राजा ज्ञानेन्द्रसँग भेटघाट गरेँ, सुरेन्द्र केसी प्रधानमन्त्री हुन थाल्यो भन्थे। अब यस्ता लाल बुजक्कडहरूको त कमी छैन हाम्रो देशमा। अब त्यो रूपमा प्रतिक्रिया आएको पनि हुन सक्ने भयो। मैले देख्दाखेरि यसलाई सहज रूपमा लिनुपर्छ। मान्यजीले अहिले भन्नुभयो नि यो अनुभवको आदान प्रदान भन्ने खालको। बिहान मैले एउटा अर्को पनि कम्युनिस्ट नेताको कुरा सुनिरहेको थिएँ। कम्युनिस्ट पार्टी चाइनाले आफ्नो कुरा सुनायो, हामीले हाम्रो कुरा सुनायौँ, छलफल गरेर छुट्यौँ, यो भनिरहेको थियो। अब जे बुँदाहरू 6 बुँदाहरू आइरहेछन्, त्यो बुँदाहरू हेर्दाखेरि चाइनाको कन्सर्न चाहिँ बिआरआई हो। यो सबै कुरा बिआरआईसँग मात्रै रिलेटेड र चिनिया राष्ट्रपतिको भ्रमणसँग मात्रै रिलेटेड। फेरि त्यो भ्रमण पनि बिआरआई ग्यारेन्टी भए मात्रै हुने हो, फेरि अदरवाइज त्यो भ्रमण हुने पनि होइन। त्यो भ्रमण चाइना भनेको चाहिँ के भने आफ्नो राष्ट्रिय स्वार्थबाट विषयलाई बुझ्ने र क्वाइट डिप्लोमेसी भएको मुलुक हो ऊ चाहिँ। टिबेट उसको मेजर विषय हो। नेपालमा चाहिँ अनेक किसिमको शक्ति आइरहेका छन् भन्ने कुरालाई उसले बढी चासोको, किन हङकङमा विषय उठिरहेछ, यो मालदिप्समा एउटा कुरा भयो भन्ने छ, श्रीलङ्कामा अर्को भयो भन्ने छ, अफ्रिकामा पनि चाइना पुगिराखेको कुराबाट चाहिँ ग्लोबल्ली चाहिँ एउटा चाइनालाई इन्सर्कलिङ गर्नुपर्छ भन्ने ठाउँमा अमेरिका र अहिले भर्खरै जो मोदीको भ्रमण भइराखेको छ चाहिँ युएसएमा, अमेरिकामा, ती सबै कुराको सापेक्षतामा यी विषय आएका छन्।
अमेरिकामा।
मैले देख्दा यसलाई त्यति नै विहङ्गम तरिकाबाट हेर्नुपर्छ। यसको कन्स एन्ड प्रसको बारेमा चाहिँ छलफल गर्नै नहुने भन्ने त केही पनि होइन, तर यतिलाई लिएर चाहिँ ठ्याक्कै नेपालमा कम्युनिस्ट शासन अझ सुदृढ भयो अथवा भएन भन्ने ठाउँमा मेरो विचारमा उपयुक्त त्यो निष्कर्ष उपयुक्त होला जस्तो लाग्दैन मलाई।
जस्तो म हजुरलाई गर्छु त्यो अब जुन खालको यो अनुभव आदान प्रदान र साटासाटको कुरा छ र यसबाट चिनिया जुन अनुभव चिनिया सिद्धान्तहरू नेपालमा लागू भयो भने त सबै कुरा नहुँदा र यो जुन आर्थिक नीति चिनियाको आर्थिक नीति नेपालमा चाहिँ हुँदा नेपालको लागि त राम्रो नै हुन्छ। तपाईँले फेरि नेपालमा चाहिँ अलिकति बढी
तपाईँलाई एउटा कुरा अघि डाक्टर सुरेन्द्र केसीले भन्नुभयो, अहिले चाइनाको लोन प्रोसेस फरक छ। पाकिस्तानले सुद्धा चाइनाबाट लोन लिन छोडिसक्यो। श्रीलङ्काले एउटा टापु बिल्डअप गर्न लिएको थियो, त्यसले पुरा गर्न नसकेपछि त्यो टापु नै चाइनिजहरूले लिन थाले। मलेसियामा आफू पस्यो र त्यस्तै गर्यो, मलेसिया पनि करिब करिब चाइनिजसँग डराउन थाले, उसले लोन दिने अनि त्यसपछि इन्टरफेयर गर्दै पछिबाट चाहिँ त्यसलाई आफ्नो क्याप्चरमा लिने पद्धतिमा गयो। श्रीलङ्का, मलेसिया, पाकिस्तान जहाँ पनि तपाईँको हेऱ्यौँ हामीले अलिकति उनीहरूको त्यो फेरि अहिले आएर सबै नेपालमा पनि च्याप्पै समातेर खाइसक्यो भन्ने होइन। हामीले हेरिरहेका छौँ अहिले चिनबाट नेपालमा रेलका कुराहरू आइरहेका छन्। यो असाध्यै राम्रो कुरा हो, गर्न सक्दाखेरि छिटो हामी आफै इन्डिपेन्डेन्ट हुन सक्यौँ। भूपरिवेष्टित मुलुक सधैँ भारतसँग मात्रै इन्डिपेन्डेन्ट हुनेको पद्धतिको अन्त्य हुन थाल्यो। तर रेलकै कुरामा पनि झन्डै सिगाछे केरुङ, केरुङ काठमाडौँ झन्डै 650 किलोमिटर बाटो पर्दो रहेछ। उच्च हिमाली त्यो भूभाग छ। त्यो उच्च हिमाली भूभागका कारणले, हिउँभन्दा माथिका कारणले अहिले 1 किलोमिटर रेल मार्ग बनाउन झन्डै 450 करोड, 4 अरब 50 करोड लाग्दो रहेछ 1 किलोमिटरका लागि। 650 किलोमिटरका लागि झन्डै 29 खरब पैसा लाग्दो रहेछ।
37 अरब रुपियाँ त तपाईँको त्यो डिपिआर गर्न मात्रै लाग्दो छ। अब त्यो के का लागि भन्दा नेपालमा रेल ल्याउनका लागि, त्यो राम्रो कुरा हो। तर उसले के हेर्छ भने त्यत्रो 28-29 खरब रुपियाँ लगानी गरेपछि नेपालबाट के लाने चाइनाले? के मासु त्यहाँका लागि लाने हो कि खाद्यान्न लाने हो कि कृषि उपज लाने हो कि तरकारी लाने हो कि यहाँका मान्छेहरूको तपाईँको झन्डै 3 करोड मान्छेहरूका लागि मार्केटिङको लागिको उसले चाहेको हो कि के हो त? कि नेपाललाई सहयोग गर्न चाहेको हो कि लोनमा दिने हो कि? त्यो केही छैन। केवल एउटा नाराका रूपमा लाने र त्यो लोन दियो भने अनि त्यो लोन तिर्न नसकेपछि फेरि नेपाललाई टक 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 हान्ने यो नीति अनुसार आएको हो भने त्यो हामीलाई सही हुँदैन भन्ने हो र त्यो लिनु पनि हुँदैन, त्यसो गर्नु पनि हुँदैन। काग कराउनु र चाहिँ के भन्छ कहिलेकाहीँ बाख्रो कराउनु र स्याल कराउनु, बाघ कराउनु मिले जस्तो कहिलेकाहीँ त्यस्तो भए जस्तो।
र
भर्खर 2/3 कम्युनिस्ट पार्टी, 2/3 नजिकबाट कम्युनिस्ट पार्टीको सरकार बनेको छ। हिजो अस्तिसम्म माओवादका नाउँले ती कम्युनिस्ट पार्टीकै नेता जो चाइनामै जन्मिनु भएको थियो त्यो नाउँले सशस्त्र द्वन्द्वमा गएर नेपाली जनता आतङ्कित भएर बल्ल बल्ल एउटा शान्ति प्रक्रियामा आएको छ मुलुक। त्यसपछि दुईटा पार्टी मिलेर, हिजोको कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर सरकार गठन हुनु, त्यसको लगतै पछाडि यी कुराहरू आउनु र अहिले फेरि उहाँहरूको स्कुलिङ विभाग गठन भइसकेपछि मेयरहरूलाई पनि, निर्वाचित मेयरहरूलाई पनि पढ्न पठाउनु त्यहाँ, ल कस्तो रहेछ के रहेछ होइन। राम्रो कुरा सिक्नका लागि केही छैन। जहाँको अमेरिकाको पनि सिक्दा हुन्छ, चाइनाको पनि सिक्दा हुन्छ, भारतको पनि सिक्दा हुन्छ, फ्रान्सबाट सिक्दा पनि हुन्छ, अस्ट्रेलियाबाट सिक्दा पनि हुन्छ। तर त्यो नाउँमा कसैलाई खुसी बनाएर हामी नेपालमा पनि, हामी पनि कम्युनिस्ट कम्युनिस्ट, तपाईँ पनि कम्युनिस्ट, तपाईँले लिएको सिद्धान्तले गर्दाखेरि त्यहाँ डेभलप, हामी पनि त्यही कुरा लागू गर्न तयार छौँ, आउनुहोस्, पढाइदिनुहोस्, बुझाइदिनुहोस् भनेर हाम्रो राष्ट्रियता, स्वाभिमान र राष्ट्रिय एकतामाथि आँच आउनका लागि कुनै पनि कार्य गर्छ भने त्यसमा हामीले सहनु हुँदैन, त्यो सही हुँदैन। तर केवल आदान प्रदान साटासाट राम्रा कुरा आउनु भने त्यसमा हामी कसैको पनि विरोध हुँदैन। एउटा मित्र राष्ट्रले भातृ सङ्गठन होइन, भातृ सङ्गठनभन्दा पनि कडा हुन थालिसक्यो यहाँ त।
तपाईँहरूले त भातृ सङ्गठनै भनिदिनु भयो त्यो।
स्कुल विभाग गठन गर्न 2-3 महिना लाउने, स्कुल विभागको इन्चार्जले नै फेरि उहाँबाट शिक्षकहरू उताबाट खोजेर ल्याएर पढाउन थाल्यो भने त अनि हामीलाई यो भातृ सङ्गठन भए मात्रै त हुन्थ्यो, पोलिट ब्युरो सदस्यले चलाएको हो कि जस्तो हुन थाल्यो भने यो बडा दुःखद हुन्छ। यो हुनु हुँदैन। हामीलाई अहिले आशंका त्यही हो, बिस्तार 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 घुसाउँदै अनि ल्याउँदै। अब हुन त यो चाइनिज सरकारको केही छैन होला, 10, 5, 7 जना चाइनिज आउँदै नेपालको ब्याङ्कहरू टाट पल्टिन थालेका छन् ह्याकरहरूले। अब यो अवस्था सिर्जना भयो र अनि भयो भने मुलुक कहाँ जाने हो, सानो मुलुक भन्नुहोस्। त्यसैले भलै त्यसमा चाइनिज गभर्मेन्टको कम्युनिस्ट मान्छेहरूको इन्भल्भमेन्ट छैन, अहिले अनुसन्धान भइरहेछ, अन्तबाट गरेर अपराध जहाँ पनि हुनसक्छ। तर मैले भन्न खोजेको के हो भने डर र त्रासको त्यो मानेमा कुरा होइन। यो पद्धतिले नेपालको लोकतान्त्रिक मूल्य मान्यता र हिजो हामीले जुन मूल्य मान्यतालाई लड्यौँ 62-63देखि धेरै पहिलादेखि, यी पद्धतिहरू अन्त्य जाने र संविधान सभाबाट भएको संविधानमाथि आँच आउने काम चाहिँ भयो भने त्यसलाई हामीले स्वीकार्दैनौँ भनेका हौँ।
जस्तो मान्यज्यू अब उहाँले भन्नुभयो होइन, यो बेल्ट रोड एन्ड इनिसिएटिभमा जुन खालको पैसा लगानी हुँदैछ त्यसले गएर भोलि नेपाललाई चिनले चाहिँ च्याप्ने अवस्था आउँछ भनेर भन्नुभयो, यो चाहिँ के हो त?
होइन, हामी नेपालीको चाहिँ संस्कार कस्तो छ भने शङ्कै शङ्कामा चाहिँ दिन बिताउने, आफ्नो कन्डिसन के छ त्यो कुरा थाहा छैन, अर्काका कुरा काटेर दिनभरि बस्ने समय व्यतीत गर्ने चाहिँ नेपालीहरूको एउटा संस्कार छ। त्यो संस्कारबाट चाहिँ मुक्त हुनुपर्छ। त्यो होइन। वास्तवमा के छ भन्दाखेरि बिआरआई चाहिँ प्रोजेक्ट चीनले चाहिँ 2013 मा ल्यायो। ल्याइसकेपछि नेपाल त्यसको चाहिँ सदस्य बनिसकेको छ, एग्रिमेन्ट भइसकेको छ। र रह्यो कुरा के छ भन्दाखेरि त्यो बिआरआईमा जति खर्च गर्छ चीनले, रेलकै कुरा गर्नुहोस्, जस्तै रामरीजीले भने जस्तै चाहिँ एउटा उहाँको पनि तर्क आफ्नै खालको चाहिँ तर्क हो, आफ्नो बुझाइ त हो नि। र त्यो जति लगानी गर्छ चाहिँ नेपालले ऋण तिर्न नसक्यो भने नेपाललाई चाहिँ दबाब दिने र चाहिँ त्यसैको कारणले नेपाललाई चाहिँ विभिन्न किसिमको चाहिँ उसमा चाहिँ फाइदामा चाहिँ उत्पीडनमा पारेर चाहिँ आफूले कुनै किसिमको बेनिफिट लिने चाइनाको चाहिँ त्यो नीति चाहिँ होइन। यसरी बुझ्नु हुँदैन, किनभने नेपाल अल्पविकसित मुलुक हो। हाम्रो चाहिँ दक्षिण एसियामा सबभन्दा चाहिँ अल्पविकसित मुलुक हो। दक्षिण एसियाको कुरा नगर्नुहोस्, वर्ल्डकै कुरा गर्नुहोस्। नेपाल चाहिँ हरेक रेसियोमा हरेक इन्डिकेटरमा चाहिँ नेपाल तल छ। तर चाहिँ हरेक हिसाबले चाहिँ तपाईँको चाहिँ यो प्राकृतिक चाहिँ स्रोतको हिसाबले र यहाँ चाहिँ जैविक विविधताको हिसाबले धेरै कुराले, टुरिज्मको हिसाबले, खानी खनिजदेखि लिएर चाहिँ जलस्रोतदेखि लिएर सबै कुरामा चाहिँ नेपाल चाहिँ उन्नत मुलुक हो, अत्यन्तै पोटेन्सियल मुलुक हो। हामीले गर्न नसकेका कारण चाहिँ अहिले यो कन्डिसनमा पुगेको छ। तर तैपनि चाहिँ चाइनाले चाहिँ रेल लाइन बिछाइदियो भने नेपालमा चाहिँ टुरिज्मको चाहिँ विकास हुन्छ। 1 अरब चाहिँ 40 करोड मोर देन चाहिँ पपुलेसन छ चाइनामा। त्यो पपुलेसनको चाहिँ 1% मात्रै चाहिँ नेपाल चाहिँ एउटा भगवान् बुद्धको चाहिँ गौतम बुद्धको चाहिँ जन्मस्थल, जुन कि चाहिँ 91% चाहिँ तपाईँको चाहिँ बुद्धिस्टहरू चाहिँ चाइनामा बस्छ, तिनीहरू चाहिँ मात्रै आयो भने चाहिँ टुरिज्म विकासले चाहिँ नेपाललाई चाहिँ हामीले पाल्न सक्छ। यी धेरै कुरा पोजिटिभ वेबाट चाहिँ पोजिटिभ पर्सपेक्टिभबाट चाहिँ हामीले चाहिँ बुझ्ने हो। हरेक कुराहरू चाहिँ हरेक कुराहरू जे जे गर्दैछौँ नेगेटिभबाट बुझ्ने होइन। उहाँले भन्दै हुनुहुन्छ अब यो चाहिँ अब यो तपाईँ विदेश विभाग गठन भएको थिएन, चाइनाबाट चाहिँ आएर चाहिँ प्रशिक्षक आएको होइन। दुई देश बिचको पार्टीगत चाहिँ एउटा चाहिँ कूटनीतिक सम्बन्ध, अब अथवा चाहिँ कूटनीतिक नभन्नुहोस्, अर्को हिसाबले भन्नुहुन्छ भने चाहिँ मैत्रिक सम्बन्ध, दुईटा पार्टी बिचको चाहिँ अनुभव साँटासाँटको कुराहरू त अघि भनिसकेँ नि, त्यो बाहेक अरू केही पनि होइन। त अरू चाहिँ नगरपालिकाका मेयरहरू, उपमेयरहरू, गाउँपालिकाका अध्यक्षहरू चाहिँ सांसदहरू, यो मुलुकका चाहिँ जति शासन नीति निर्माता गर्ने चाहिँ लिडरहरू हुन् ती सबै जानुपर्छ। अहिले चाहिँ चमत्कारी विकास गरेको छ चाइनाले। वर्ल्डमा 2040मा तपाईँको चाहिँ संसारको टप कन्ट्री चाहिँ तपाईँ आर्थिक चाहिँ समृद्धिको हिसाबमा, अरू हिसाबमा त पोभर्टी एलिभेसन त तपाईँको चाहिँ 35मा 1 चाहिँ 0%मा झार्दैछ। 2020मा चाहिँ त्यसको रिडक्सन गरेर अहिले चाहिँ 1 अरब 40 करोड पपुलेसनमा 1 करोड मात्रै चाहिँ पोभर्टी छ, गरिबी छ, 1 करोड मात्रै चाहिँ जनताहरू चाहिँ गरिब छन्। हो, त्यसै कारण अब चाइना चाहिँ द्रुत हिसाबमा चाहिँ हिँड्दैछ भने हाम्रो छिमेकी मुलुक हो, सदियौँदेखि 1600-1700 वर्ष पूर्वदेखिको चाहिँ उसँग सम्बन्ध छ भने उसँग हामीले चाहिँ हरेक कुराहरू चाहिँ अनुभव साँटासाँटदेखि लिएर डेभलपमेन्टका चाहिँ पूर्वाधारहरू कसरी बने त्यो गर्नुलाई चाहिँ अपराध हो होइन, त्यसरी चाहिँ सोच्नुहुन्न। हामी अरू देशमा चाहिँ भारतसँग पनि त्यस्तै हो, न कि चाहिँ तपाईँको चाहिँ प्रो चाइना होइन, प्रो इन्डियन पनि हुन सक्दैनौँ हामी, प्रो चाहिँ अमेरिकन पनि हुन सक्दैनौँ, कुनै पनि मुलुकको चाहिँ प्रो हुन सक्दैन। पञ्चशीलको सिद्धान्त तपाईँ नन एलाइन्ड मुभमेन्टको चाहिँ एक्टिभ मेम्बर हो नेपाल। त्यसै कारणले कुनैसँग चाहिँ गाँसिएर हामी चाहिँ त्यो गरेर चाहिँ हुन सक्दैन। त्यसै कारणले हामी प्रष्ट हौँ, पोजिटिभ एटिच्युडका साथ चाहिँ हरेक कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। नेपालका लिडरहरूले, राजनीतिक चाहिँ व्यक्तिहरूले त्यो ढङ्गले लिनुपर्छ। हाम्रो त चाहिँ उन्नति प्रगति चाहिँ कसरी हुन्छ हामीले चाहिँ नजानेर अनुशासनहीन भएर अनुशासन गर्दाखेरि discipline is most important than democracy. प्रजातन्त्र त अनुशासन भनेको त्यो हो, प्रजातन्त्रभन्दा महत्त्वपूर्ण छ। तपाईँको चाहिँ अहिले चाहिँ सिङ्गापुरको विकास फालिएको चाहिँ तपाईँको चाहिँ मलेसियाले चाहिँ रिजेक्ट गरिसकेको चाहिँ मलेसियाकासँग कुनै सम्बन्ध गर्दैन भनेर त्यसरी मलेसियाले चाहिँ हेपेको तपाईँको त्यो फोहोर फाल्ने ठाउँमा डस्टबिनमा फालेको चिज अहिले चाहिँ सिङ्गापुर कहाँ पुग्यो। हो, कमिटमेन्ट नेपाली चाहिँ नेताहरू राजनेताहरूसँग कमिटमेन्ट हुनुपर्छ। राष्ट्र निर्माणको लागि हामी राम्रा पोजिटिभ कुराहरू भारतको लिनुपर्छ, चाइनाको लिनुपर्छ, अमेरिकाको लिनुपर्छ। यहीँनिर साना कुराहरू भुटानकै लिउँ, भुटान कहाँ पुग्यो अहिले, कहाँ पुगिसक्यो? हो, त्यसै कारण यी पोजिटिभ कुरा लिनुपर्छ।
तपाईँसँग म आउँछु। जस्तो डाक्टर साहब उहाँले शङ्का गरे जस्तो त्यो किसिमको अरबौँ खर्च गरेर भोलि हामीलाई थिचोमिचो पार्ने अथवा उहाँले भने जस्तो एउटा आशा लाग्दो चिनियाको 1% मात्रै आयो भने पनि हामीले टुरिज्ममा धेरै विकास गर्न सक्छौँ भने जस्तो, यो दुवै एङ्गलबाट हेर्दा चाहिँ तपाईँलाई के लाग्छ?
नेपालमा एउटा पर्सेप्सन के छ भनेदेखि एक थरीले इन्डियालाई बढी आशाको दृष्टिले हेर्ने, अर्को थरीले चाहिँ चाइनालाई बढी आशाको दृष्टिकोणले हेर्ने। यी पर्सपेक्टिभ चाहिँ हाम्रो आदिकालदेखि रहेर आएका छन्। विरोधाभास कहाँ छ भने सम्पूर्ण परिवर्तन र समस्यामा दक्षिणलाई सिरानी हाल्ने, संविधान घोषणा गर्ने बेलामा उत्तरतिर सिरानी फर्काउने, अनि नेपाली जनताले चाहिँ भन्नु पऱ्यो आर्थिक नाकाबन्दी बेहोर्नु पर्ने हो। यहाँ चाहिँ समस्या छ। अब जस्तो अहिले चाहिँ 91% बुद्धिस्टहरूको कुरा आयो, त्यसो भने त लगभग त्यही सङ्ख्याका चाहिँ हिन्दू छन् नि त, किन नेपाललाई हिन्दू राष्ट्र नबनाएको भन्ने कुरा आयो नि त। संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल भइदिएको भए मान्यज्यूले अहिले जे भन्नुभएको छ बुद्धिस्ट आँखाबाट हिन्दुत्वको आँखाबाट पनि त्यही हुन्थ्यो भन्ने पनि छ, त्यसलाई हामीले लात मार्यौँ।
तराईतिरबाट त्यही हुन्थ्यो, तल्लो साइडबाट
त्यस कारणले हामी अलिकति भ्यालु बेस एप्रोच लिएर चाहिँ हिँड्दैनौँ। त्यसलाई मान्यज्यूले चाहिँ नेगेटिभ पोजिटिभ भन्नुभएको छ। म चाहिँ के भन्छु भने भ्यालु बेसबाट, जस्तो अब चाइनाको र नेपालको कम्युनिस्ट पार्टीकै कुरा गर्दाखेरि पनि चाइनिज सिस्टम र लिडरसिपको भ्यालु के छ त? करप्सनमै के छ, आइडियोलोजीमै के छ, देशभक्तिमै के छ, हाम्रो के छ त? अब सी जिनपिङले के भनेको छ भनेदेखि लोभी मान्छेहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ, धनका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ। हाम्रो नेपालमा सबभन्दा लोभी मैले कम्युनिस्टै देखेको छु र सबभन्दा धनी पनि मैले उनीहरू नै देखेको छु र विलासी जीवन पनि मैले पञ्चको यति पञ्चको त विचार, पञ्चायतको त 46 सालमा यहाँ काठमाडौँमा 5जना पञ्च नेताहरूको घर मेरो विचारमा थिएन होला।
घर थिएन,
अब अहिले घर नभएको मन्त्री त मेरो विचारमा छैन नै होला काठमाडौँमा। अपवाद होला, उहिले अपवादमा घर हुन्थ्यो भनेपछि मिलेन नि त। अब विलासी जीवन, बोर्डिङ एजुकेसन, विदेशको भ्रमण, त्यसकारण चाइनिज प्याटर्न र नेपाली कम्युनिस्टको प्याटर्नमा काहीँ पनि तालमेल छैन।
मिल्दैन।
अब यो तालमेल मिलाउनको लागि यी आदान प्रदान भएका हुन् भने चाहिँ म उहाँहरूसँग धेरै नै नजिक छु।
चाइनाले त्यो खालको ब्रेन वास चाहिँ नेपाली कम्युनिस्टलाई गरिदियो भने त त्यो सुधारको बाटोमा जान्छ।
त्यो भन्यो अरे भन्ने मैले सुने, उसले चाहिँ तिमीहरू कम्युनिस्ट हो भने जनताको सुख दुःख हेर न बाबु भन्यो अरे। अब उहाँहरू त के भने बाहुनवादी सोचको हुनुहुन्छ, हामीहरू जस्तो मान्छेलाई त्यहाँ ढिम्के पनि दिनुहुन्न, आफ्नै पार्टीको चट्टापट्टा यस्तो मात्रै गर्नुहुन्छ। क्रस सेक्सन काङ्ग्रेसको जस्तो भए हामी पनि एक दुईवटा त्यहाँबाट कुरा ल्याउँथ्यौँ र जनमानसमा भनिदिन्थ्यौँ, जनताले लाभ पाउँथे। त्यो त फेरि कम्युनिस्ट पार्टीमा चलन हुँदैन। मैले भित्र के भयो त्यो त म भन्न सक्दिनँ, तर कम्युनिस्ट पार्टीलाई हला दिएर यहाँ यसचोटिको कार्यक्रममा के भन्, तिमीहरू यदि जनताको पक्ष हो भने विकासमा जोड देऊ, जनताको जीवनस्तर उठाउनमा जोड देऊ। यदि कम्युनिस्ट पार्टीकै नेताहरूले यो भनेको भए पनि अप्ठ्यारो त केही पनि होइन। त्यसकारण हामीलाई चाहियो चाहिँ के भने चाइनाका राम्रा कुराहरूलाई अनुसरण गरौँ, अनुकरण गरौँ, तर यसलाई चाहिँ चाइना विरोधी एउटा हबको रूपमा, जस्तो भनौँ न केपी ओली नै प्रधानमन्त्री हुनुभन्दा अगाडि चाइनाको भन्दा अरू कुरै गर्नुहुन्न थियो, अब अहिले इन्डियाको भन्दा अर्को उहाँ कुरै गर्नुहुन्न। यसपछि चाहिँ समस्या हुन्छ क्या। जस्तो कनेक्टिभिटीको कुरा थियो, अनि पारवहनको कुरा थियो, 10वटा त अघि उहाँले भनिहाल्नु बिआरबी, त्यसमा बिआरआई एउटा पर्छ, प्रोजेक्ट साइन नै भइसकेको कुरा हो, तर ती कुराहरू फिटिकै अगाडि बढेका छैनन्।
बुढी गण्डकी नै भएको कहाँ पुग्यो अहिले भन्नु न।
यसले गर्दाखेरि चाहिँ हामी यो डिबेटको बिन्दुमा छौँ। होइन भने दुई पार्टीहरूको बिचमा आदान प्रदान भएको कुरालाई त म पनि के भन्छु भने अन्यथा लिनु हुँदैन। जस्तो भोलि नै जस्तो काङ्ग्रेस पार्टीकै अस्ति कति 55जना भने कि कति भने ब्रसेलमा एउटा कार्यक्रममा गए भने लो, अनि त्यो चाहिँ के हो त त्यसो भने फेरि यस्ता चलनहरू हुन्छन्।
सोसलिस्ट मुभमेन्टको प्रोग्राम
अब पार्टीकै कुरा इतिहासै हेर्दा पनि काङ्ग्रेस पार्टी पनि भारतमै जन्मियो, कम्युनिस्ट पार्टी पनि भारतमै जन्मियो, माओवादीले जनयुद्ध पनि 100% भारतमा बसेर गरेको भन्ने छ।
भारतमै भयो।
मुगु क्षेत्रको उहाँ हुनुहुन्छ, जनयुद्धको सबभन्दा प्रभावित क्षेत्र हो, उहाँलाई साक्षात थाहा छ। त यी चलिराखेका छन् हाम्रो देशमा। अब यसलाई चाहिँ व्यवस्थित र परिणामदायी बनाउन सक्यौँ भने आलोचनाहरू मैले देख्दा स्वतः निष्क्रिय भएर जान्छन्। होइन भने त रामहरिजीले भने जस्तो भनौँ न श्रीलङ्काकै कुरा हो र त्यो कथा जोडियो भने त अहिले नै हामीले हिस्ट्रीमा त रेकर्ड गराएर राख्नु पऱ्यो नि। प्रतिपक्षले त्यही बेलादेखि यो कुरा उठाएको थियो, पार्टीले जबरजस्ती गर्नाले आज नेपाली जनता यहाँ पुगे भन्ने बिन्दु त रहने भयो नि त पछि। त्यसकारण सबै आलोचनाहरूलाई स्वागत गर्नुपर्छ र सहज रूपमा लिनुपर्छ। त्यो बादे बादे जायते तत्त्वबोध भने जस्तो सबैका विचार र प्रवृत्तिबाट समष्टिमा नेपाली विचार र प्रवृत्ति निर्माण गर्नुपर्छ। त्यो कोणबाट हेऱ्यो भने मलाई लाग्छ अर्कै निष्कर्ष आउँछ। उहाँले भन्नुभयो जस्तो सदा निरपेक्ष दृष्टिकोणले मात्रै हेऱ्यो भने मलाई लाग्छ त्यसले ठिक ठाउँमा हामीलाई पुर्याउँदैन।
जस्तो अब चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पनि चर्चा छ यो बिचमा, यो खालको एउटा सहयोग आदान प्रदान पनि हुने भनिएको छ, यसलाई चाहिँ कसरी लिएको छ नेपाली काङ्ग्रेसले चाहिँ?
हामी सम्माननीय राष्ट्रपति नेपाल आउनुभयो भने हामी पनि व्यक्तिगत रूपमा र पार्टीगत रूपमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। एउटा धेरै विकासको गतिमा अगाडि बढेको मुलुक हामीले त्यहाँ हेऱ्यौँ। आफैले हङकङ जस्तै एउटा सेन्जेन भन्ने एउटा ठाउँ निर्माण गरेको छ र अहिले देङ सेवापिङले त्यसलाई यति ठुलो बनाउनु भएको छ, हङकङको ठिक्क नजिकै छ। अहिले मैले हेरेँ उहाँहरूले अहिले 56 किलोमिटर लामो एउटा पुल निर्माण गरेको छ चाइनाले, वर्ल्डमै सबभन्दा ठुलो पुल, सायद संसारमा त्योभन्दा लामो कुनै पनि छैन, त्यो निर्माण गरेको छ।
त्यही हो सबभन्दा लामो।
आजै तपाईँहरूले मिडियामा हेर्नुभयो भने उनीहरूले एउटा चाहिँ तपाईँको 8 करोड मान्छे एकैचोटि अट्ने तपाईँको एयरपोर्ट चाइनामा बनेको छ, वर्ल्डकै सबभन्दा ठुलो।
विकास निर्माणका काममा पोजिटिभ एटिच्युड लिएर कोही आयो भने हामी सहयोग पनि गर्न तयार छौँ र सम्मान पनि गर्न तयार छौँ। अघि भने तर गिद्धे नजर लाएर फेरि पनि भने मैले गिद्धे, ए बाबा अन्त तपाईँ किन जानुहुन्छ, हामीले देखेका छौँ न, धेरै ठुलो किन जानु पर्यो। यी तातो पानीको त्यो सानो एउटा भन्सार बिन्दु हाम्रो सुरक्षा थ्रेट भयो विभिन्न कारणले, त्यो एउटा खोल्न सकेको छैन। पोजिटिभ एटिच्युड भएदेखि त्यहाँबाट सामान नेपाली जनतालाई अझ सस्तो पर्थ्यो र गभर्मेन्टले बारम्बार केपी ओली प्रधानमन्त्री हुँदा मलाई लाग्छ हिमालय एयरलाइन्स लिएर चट्ट त्यो 10 दिन जानुभयो, सबैलाई भेटेर आउनुभयो, राष्ट्रपति जानुभयो, प्रचण्डजी जानुभयो, महराजी जानुभयो, प्रत्येक मान्छे जाँदाखेरि मलाई लाग्छ हाम्रा नेताहरू वन मन्त्री गरेर दुईवटा गैँडा सुद्धा हामीले चाइनालाई उपहार दिएका छौँ। अहिले दुई देशको सम्बन्ध राम्रो होस्, अझ हामी त्यो बिचमा राम्रा कुराको बेनिफिट ल्याउँ भने एउटा नाका हामीले खोल्न सकेका छौँ न, तपाईँ अन्यथा नलिनुहोस्। सबै गरेर विनम्रतापूर्वक हात जोडेर भन्दाखेरि नाका खोल्न सक्ने हैसियत यो सरकारको छैन। भनिसकेपछि अरू राम्रा काम यो सरकारले गर्छ भनेर मलाई चाहिँ विश्वास नलागेर मैले उहाँहरूका यी कामहरूप्रति शङ्का गरेको हुँ। सानो उदाहरणका लागि मात्रै भनेको हुँ। प्रधानमन्त्री हुनुभन्दा पहिला केपी ओलीजी सबभन्दा पहिला 4वटा हेलिकप्टर लिएर रसुवा जानुभएको छ, ईश्वर पोखरेलसहित लिएर जानुभयो। उहाँ हामीले हेऱ्यौँ, ऊ यहाँबाट रेल आउने, ऊ त्यहाँबाट पानी जहाज आउने भनेर कल्पना गर्न पाइन्छ, सपना पनि देख्न पाइन्छ, नेपाली जनतालाई भन्न पनि पाइन्छ, तर नहुने कुरा दिएर सधैँ ढाँट्न पाइँदैन। अहिले पनि हामीले हेऱ्यौँ भने स्कुल भर्खर स्कुल विभाग गठन भयो, अब पहिलो काम के हो भने मदन भण्डारी विश्वविद्यालय चाइनिजले खोलिदिने अरे। त्यो विश्व भन्दा त्यो किन तपाईँको त्यही नाउँ राख्नु पर्यो? तुलसीलाल अमात्य किन नराख्ने? एकदम पुरानो मनमोहन किन नराख्ने? मदन भण्डारीको म फलर हुँ, बहुदलीय जनवादको फलर हुँ, कम्युनिस्ट पार्टीको थियो, देख्नुभयो चाइनिजलाई ल्याएर मैले यो गराएँ भने प्रधानमन्त्रीको त्यो चाहना हो कि नेपाली जनतालाई देखाउने भन्ने मात्रै हो कि गर्ने हो? त्यसैले यी बकम फुसे कुरा गरेर फेरि पनि जनतालाई ढाँट्नका लागि हो भने केही अर्थ छैन। तर सम्मान्य राष्ट्रपति आउँदा हामी सबैको तर्फबाट त्यो क्वेसन्समा चाहिँ हामी नेपालको त्यसले धेरै कुरालाई अन्तर्राष्ट्रिय आँखा एकचोटि नेपालमा पर्छ, टुरिज्म विकासमा तपाईँको चाहिँ यसले टेवा पुग्छ, सुरक्षाको दृष्टिकोणले पनि नेपाल सबल रहेछ है भन्ने म्यासेज जान्छ। ती सबै कुराले नेपाललाई फाइदा हुन्छ भने सम्माननीय राष्ट्रपतिको कुरालाई हामी एकदम स्वागत गर्न चाहन्छौँ र हामी पनि आतुर छौँ। तर त्यो नाउँमा नेपाल र नेपालीको अस्तित्वलाई मेटिने खालका फेरि कम्युनिस्टका यी ढुङ्गहरू फुक्ने, ए देख्नुभयो सी जिनपिङ सिद्धान्त लागू गर्ने भयो कम्युनिस्ट पार्टी उहाँ भइसकेपछि दुई तिहाई आएको त्यो भयो। हिजो माओका नाउँले जनयुद्ध सशस्त्र द्वन्द्व थालियो, माओ नहुने बित्तिकै त्यसलाई छोड्ने बित्तिकै सी जिनपिङ अब बाँचेको छ, उसका कुरा लिएर जाने भयौँ भन्ने आधारमा यी कुराहरू गर्न थालिएका हुन् भने नेपाली जनता हिजो सबैसँग लडे, खाना नपाएर पनि नाकाबन्दी हुँदा पनि इन्डियाका विरुद्ध पनि लडे, हामी बस्यौँ, ऊ डाक्टर साहब हुनुहुन्छ दाउरा खोज्न गएर दाउरा बालेर पनि बस्यौँ। अहिले पनि त्यही नाउँमा फेरि नेपालमाथि हस्तक्षेप हुन्छ, कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ र जुन नेताले गर्छ त्यसले, अघि डाक्टर साहबले पनि भन्नुभयो हामी नेपाल र भारत बिचको छौँ, त्यसले हाम्रो भूमिको इक्वेसन्सलाई पनि अरूले हेर्ने नजरलाई पनि फरक पर्न सक्छ, हाम्रो अस्तित्वलाई पनि फरक पार्ने कामहरू हुन सक्छन्, हाम्रो स्वाभिमानमा पनि आँच आउने कुराहरू हुन सक्छन्, हाम्रो राष्ट्रियतामाथि प्रश्न चिन्हहरू खडा हुने अवस्था आउन सक्छ। ती कुराका लागि हो भने हामीले मान्दैनौँ। त्यही भएर नेपालको प्रधानमन्त्रीका रूपमा मात्रै काम गरिदिनुहोस् है, कमसेकम चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन र पोलिट ब्युरो सदस्य नभइदिनुहोस् भने हामीले सजग गराएका हौँ, भोलि पनि गराउँछौँ। माधव नेपालजी चाहिँ विदेश विभाग, ए भाइ यो चीन सरकार र नेपाल सरकारको कुरा थियो भने त नेपालको परराष्ट्र मन्त्री र चाइनाको परराष्ट्र मन्त्री मिलेर गरे भइहाल्छ नि। कम्युनिस्ट पार्टीकैले मात्रै गर्ने हो भने किन प्रचण्ड र ओली प्रधानमन्त्री त्यहाँ साँची बस्नु पर्यो सही गरे ठाउँमा? नेपालको प्रधानमन्त्री किन साँची बस्नु पर्यो? माधव नेपालले सही गरे ठाउँमा कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख र चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखले एक ठाउँमा सही गरे भइहाल्छ नि। नेपालको प्रधानमन्त्रीलाई साँची राखेर गर्नुपर्ने कारण चाहिँ के रहेछ? यो कुरा मैले नबुझेको त्यो जवाब प्रधानमन्त्रीले पनि दिनुपर्छ, परराष्ट्र मन्त्रीले पनि दिनुपर्छ। सरकारै त्यसमा इन्भल्भ हो। पार्टी पार्टीको कुरा मलाई केही छैन, पार्टी पार्टी हुन्छ, सम्बन्ध गर्नु पनि पर्छ। अमेरिकनसँग पनि हामी गर्छौँ, चाइनिजसँग पनि गर्छौँ, भारतीयसँग पनि गर्छौँ। अघि उहाँले भन्नु हामी सोसल डेमोक्रेट हो, त्यही त हामीलाई सरकारै कम्युनिस्ट पार्टीका मात्रै कुरामा ध्यान दिन थाल्यो भने सरकार कम्युनिस्ट पार्टीको मात्र होइन, नेपाली जनताको पनि हो।
सरकार त अनि कम्युनिस्टकै छ।
यहाँ धेरै प्रकारका मान्छे जात वर्ग धर्म सम्प्रदाय बस्छन्। त्यसमा पनि हामीले यो धेरै वर्ष पछाडिको सङ्घर्ष भनेको बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य हो। चाइनामा राष्ट्रपति कोसँग चुनाव लडेर राष्ट्रपति हुनुभयो तपाईँलाई थाहा छ? कम्युनिस्ट पार्टीले चुन्छ त्यहाँ, सेना कम्युनिस्ट पार्टीको अन्तर्गत हुन्छ त्यहाँ। अमेरिकामा एउटा डिप्लोमेटिकल्ली हाई लेभलको एउटा डिप्लोमेट नियुक्ति गर्नका लागि धेरै ठुलो पहल गर्नुभयो र नियुक्ति पनि गर्नुभयो। उहाँले एक दिन के भन्नुभएछ भने चाइना आइसकेपछि रिटायर भएर आउनुभयो, आइसकेपछि के भन्नुभएछ भने हाम्रो सी जिनपिङले चाहिँ अहिले यो तेस्रोचोटि नभइदिएदेखि सेकेन्ड लेयरको अथवा थर्ड मान्छेलाई बनायो भने पार्टीमा पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा होला कि भनेको त्यसलाई समातेर लगेको अहिले 2 वर्ष भयो, त्यो मान्छे कहाँ छ थाहा छैन। त्यहाँ 10 लाख मुस्लिमहरू अहिले कुन अवस्थामा बसेका छन् चाइनिजमा, डेमोक्रेसीको कुरा बोल्न पाइँदैन। कतिपयहरू मेरो दाइ हराएको 4 वर्ष भयो छैन, वहीँ त्यो सँगै थियौँ, आज हरायो कहाँ छ थाहा छैन भन्ने मान्छेहरू आएका छन्। यो प्रजातन्त्रको नर्म्स चाहिँ यहाँबाट पनि ती नाउँमा हट्ने व्यवस्था ल्याउन खोजिएको हो भने त्यो हामीलाई मान्ने छैन र हामी मान्दैनौँ। मैले फेरि पनि भने अन्तर्राष्ट्रिय रूपमा कानुनी राज्यका कल्पना गरेका प्रेस स्वतन्त्रता, कानुनी राज्य, मानव अधिकार र हामीले हिजो लडाइँ लडेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था विरोधी सरकार त्यहाँ छ र त्यो यहाँ लागू गर्न खोजेको हो भने त्यसलाई हामी कुनै हालतमा पनि मान्दैनौँ। अन्य कुरा त राम्रा कुरा आदान प्रदान गर्न त कसले गर्दैन, जहाँको श्रीलङ्का होइन भुटानको उहाँले भन्नु, भुटानको आयो भने पनि राम्रा कुराको लागि त हामी स्वागत गरिहाल्छौँ। त्यो त
जस्तो मान्यज्यू, अब यो पार्टी पार्टीको कुरा थियो, उहाँले भने जस्तो सरकार जोडियो, प्रधानमन्त्री साँची बस्नुभयो, यसले चाहिँ काङ्ग्रेस अलिकति सशङ्कित भएको हो भन्ने खालको उहाँले चाहिँ त्यो खालको धारणा राख्नुभयो। तपाईँ चाहिँ के भन्नु, किन सरकार इन्भल्भ भयो?
यो अघि पनि भने नि मैले, हाम्रो न्यारो सोचाइ छ क्या, एकदम साँगुरो, एकदम कन्जेस्टेड छौँ हरेक कुराहरूमा। हामी चाहिँ वाइडनेस हरेक कुरामा केहीमा पनि छैन। हामी खुला विचार, चौडा विचार, चौडा छाती, हृदय छैन हामीसँग। हरेक कुराहरू एकदम मसिनो ढङ्गले कन्जेस्टेड भएर सोच्छौँ हामीले। मसिनो ढङ्गले त सोच्न पर्छ, त्यो साँगुरो छ हाम्रो दिमागै साँगुरो, दिलै साँगुरो। तर रह्यो कुरा के भन्दाखेरि चाहिँ यो होइन भनेर अघि मैले प्रश्न पारिसकेँ, त्यसरी भ्रममा पर्नु हुँदैन। मदन भण्डारी चाहिँ कलेजका कुराहरू चाहिँ युनिभर्सिटीका कुराहरू आए, चाइनाले सपोर्ट गर्छ भने चाहिँ कसलाई चाहिँ के को चाहिँ टाउको दुखाइ भयो? चाइनाले सपोर्ट गर्छ। बीपी कोइराला चाहिँ उसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, मनमोहनको चाहिँ नाममा राष्ट्रका चाहिँ ठुला नेताहरू गणेशमानको नाममा होला, ती नेताहरूको नाममा खोलिदिँदा के फरक पर्यो? राष्ट्रका चाहिँ पुँजी हुन्, प्रपर्टी हुन्, सम्पत्ति हुन् राष्ट्रका नेताहरू भनेका। कोही चाहिँ सरकारले सहयोग गर्छ भने अमेरिकाले सहयोग गर्न सक्छ, welcome. भारतले गर्न सक्छ, welcome, स्वागत छ। चाइनाले गर्यो, स्वागत छ। तर रह्यो कुरा चाहिँ नेपालको विकास बन्न पर्यो। भाङ पेल धतुरी पेल मेरो तोरीको तेल भन्ने जस्तो जे पेल तोरीको तेल चाहियो, नेपालको डेभलपमेन्ट चाहियो, विकास चाहियो, डेभलप चाहियो, नेपालको विकास जहाँबाट गर्छौ गर।
कुरा
एक अर्को कुरा रह्यो कुरा के भन्दाखेरि हामी प्रो चाइना होइनौँ भनेर चाहिँ प्रश्न गरिसकेँ मैले। मेरो पार्टीले पनि चाहिँ त्यही भनेको छ, हामी प्रो चाइना होइनौँ, प्रो इन्डियन पनि होइनौँ।
नेपाली।
अघि भनिसकेँ पञ्चशीलको सिद्धान्त छ, हामी चाहिँ नन एलाइनमेन्टमा एक्टिभ को चाहिँ एक्टिभ मेम्बर चाहिँ हौँ भनिसकेँ मैले, राजा महेन्द्रको पालामा भएको भने हामी यो कुरामा चाहिँ आबद्ध छौँ। हामी चाहिँ अरू कुनै देशको चाहिँ पिछलगु भएर नै बुझ्न सकिन्छ, राम्रा कुराहरू एक्सेप्ट गर्न सकिन्छ, खराब कुराहरू हामी त्यागौँ, कङ्ग्रेसले गरोस्, त्यो कुनै किसिमको चाहिँ ऊ छैन। अरू चाहिँ यो मुलुकमा रहेका अरू पार्टीहरू छन् तिनले गरून्, राम्रा कामहरू गरून्, तर गलत काम देशलाई चाहिँ विखण्डन गर्ने, राज्यमा चाहिँ अशान्ति निम्त्याउने त्यस्तो खालको चाहिँ काम चाहिँ कुनै पनि पार्टीबाट हुनु हुँदैन। या त इभन चाहिँ अहिले 2/3 नजिक पुगेको चाहिँ कम्युनिस्ट पार्टीको सरकार होस्, यसले चाहिँ मनपरी ढङ्गले चाहिँ मनोगत काम गर्न मिल्दैन। अर्को कुरा के छ भने एउटा दृष्टान्त बताउन चाहन्छु। भारतको स्वतन्त्र सङ्ग्रामको नायक भनेको चाहिँ तपाईँको चाहिँ महात्मा गान्धी हुनुहुन्छ। अफ्रिकामा 11 वर्ष रङ्गभेदको विरुद्धमा चाहिँ तपाईँको चाहिँ काला गोराको विरुद्धमा अध्ययन गरेर त उहाँ चाहिँ लयर हो, उहाँ गरेर चाहिँ अफ्रिकाबाट आएर भारतको त्यत्रो चाहिँ आन्दोलन छेड्नुभयो। त्यो चाहिँ हामी राष्ट्रियताको चाहिँ सवाल छ। सबैभन्दा पनि चाहिँ कसैले थिचोमिचो गरेको, कसैले हेपा दृष्टिकोणले गिद्धि दृष्टि लगाएको त हामीलाई चाहिँ सही हुँदैन। र यो कुरा के छ भन्दाखेरि अहिले विश्वको एउटा चमत्कारी विकास चाहिँ छिमेकी मुलुक चाइनाले गर्दैछ, यसको बारेमा किन नगर्ने? चाइनामा मुस्लिमहरूको हालत त्यो छ भन्नुहुन्छ, 2% मुस्लिमहरू छ चाइनामा। ती मुस्लिमहरूको चाहिँ उसको प्रान्त चाहिँ मा उसको आफ्नो आइडेन्टिटी चाहिँ एकदम चाहिँ बकाइदाले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। म चाइनामा 3 पटक गइसकेको छु। चाइनाका हरेक प्रान्तहरू स्वायत्त छन्, जनताहरू स्वायत्त छन्, उनीहरूले चाहिँ आफ्नो चाहिँ हरेक हिसाबले चाहिँ डेभलपमेन्टका हरेक क्षेत्रहरूमा चाहिँ भाग लिन पाएका छन्। सबै जनता खुसी छन्, सबै जनता चाहिँ सुखी छन्।
त्यो हिसाबले चाहिँ त्यसको चाहिँ पर क्यापिटा इन्कम चाइनाको चाहिँ दिन प्रतिदिन चाहिँ तपाईँको गुणात्मक हिसाबले चाहिँ अगाडि फट्का मारेको छ। त्यो हामीले अनुभव चाहिँ सेयर गर्ने नगर्ने, भारतले गरेका कुराहरू चाहिँ सेयर गर्ने नगर्ने गर्न सकिन्छ। अब अरू चाहिँ यो देशले के गर्यो, अर्को कुरा त अब तपाईँको अस्ति पनि मैले इन्डो पेसिफिकको बारेमा बोलेको छु, चाहिँ अमेरिकाले के बोल्यो, तपाईँ अमेरिकाको के षड्यन्त्र छ, चाइनाको के षड्यन्त्र छ, यी षड्यन्त्रको पछि चाहिँ हामी चाहिँ छैनौँ। त्यसै कारणले अब रह्यो कुरा के छ भन्दाखेरि चाहिँ सी जिनपिङको विचारधारालाई अनुसरण गर्ने भनेको सी जिनपिङले दुई कार्यकाल चाहिँ विश्वमा चाहिँ एउटा चाहिँ चमत्कारी विकासको चाहिँ फट्को मार्ने चाहिँ अवधारणा कसरी ल्याउनु भयो त, त्यो त बुझ्न त पाइयो नि, त्यो बुझ्न पाइँदैन, त्यो त बुझ्न सबैले पाइयो। त्यसै कारणले त्यसलाई चाहिँ ल्याएर त्यसै चाहिँ सेनाहरू कसरी परिचालन गरेको छ अनि चाहिँ पार्टीले परिचालन गर्ने यो हुन सक्दैन। हाम्रो चाहिँ नेपालको चाहिँ देशकाल परिस्थिति अनुसारको, नेपालको भू बनोट अनुसारको, नेपालको चाहिँ भू राजनीति अनुसारको चाहिँ विकास चाहिँ नेपालमा हुन्छ।
यहाँको रक्षा मन्त्रीले आर्मीको ड्रेस लाउँछ,
त्यसै कारणले हामी भ्रममा पर्नु हुँदैन। हामीले विकास भएन, यो सरकारले के पनि गरेन, अनि तातो पानीमा चाहिँ तपाईँको सुखा बन्दरगाह बन्दैछ, नाका खोलिएको छ, तपाईँको रसुवा केरुङको नाका चाहिँ त व्यवस्थित बन्दैछ, रेलमार्ग आउँदैछ, तपाईँको चाहिँ त्यो उसको मुस्ताङको चाहिँ कोरला नाका चाहिँ खोल्दैछ, तपाईँको त्यसपछि गएर चाहिँ उसमा यारी नाका हिल्सा नाका खोल्दैछ, ओलाङचुङ ओला ताप्लेजुङको त्यो नाका पनि खोल्ने चाहिँ उसमा छ। त्यसपछिका पाइपलाइनका नाकाहरू, उत्तरी नाकाहरू जति छन् ती नाकाहरू चाहिँ बिस्तारै चीन सरकारले प्राथमिकता राखेर खोल्ने कुराहरू छ। यो त राम्रो कुरा हो नि त। अब हरेक कुराहरूमा चाहिँ अब यसरी चाहिँ हामीले जाँदाखेरि राम्रो हुन्छ। मेरो चाहिँ अब किनभने चाहिँ मेरो तर्क यो हो।
जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभयो नि होइन, यो पार्टी पार्टीको बिचमा सरकार चाहिँ किन साँची बस्यो त भन्ने उहाँले जुन कुरा उठाउनु भयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
त्यसलाई अलिकति अन्यथा लिएका छन् सबै साथीहरूले, त्यसलाई अलि अन्यथा नै लिएका छन्। मैले देख्दाखेरि पनि अब विदेश विभाग प्रमुख तहको त्यो गोष्ठी हो। विदेश विभाग प्रमुख तहको गोष्ठीमा मुलुकको प्रधानमन्त्री मैले देख्दा नगएको भए नै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। दुवै पार्टीका अध्यक्षहरू त्यहाँ पुगिरहेका छन्, प्राथमिकतालाई उच्चता दिएको भन्ने व्याख्या भइराखेको छ। अब दक्षिणबाट पनि विदेश मन्त्री आउँदाखेरि जुन यहाँबाट स्वागत गरियो र उत्तरबाट विदेश मन्त्री आउँदाखेरि जुन स्वागत गरियो त्यहाँ पनि भेद देखियो भन्ने छ।
फरक फरक छ।
अब अर्कोतर्फ चाहिँ यहाँ भारतबाट नेताहरू आउँदाखेरि हाम्रा नेताहरू भेट्न जाने जो प्रक्रिया विगतमा थियो त्योसँग पनि त्यो बेमेल राख्ने स्थिति त्यहाँ बन्छ भन्ने छ। जस्तो अब यो कुरा सत्य हो, जो मान्यले जस्तो हाम्रो रामहरिजीले जुन कुरा उठाउनु भयो नि यो मदन भण्डारी विश्वविद्यालयवाला कुरा, अघि मैले के भने यहाँ चाहिँ बढी पार्टिसन छ र पूर्वाग्रह छ क्या हाम्रो नेपालमा। आफ्नो भक्त भयो भने त्यो 10 खुन पनि माफ पाउने, टाढाको भयो भनेदेखि गल्ती नै नगरे पनि त्यसलाई चाहिँ लछार पछार पारेर कि रवि लामिछाने बनाउने कि ज्ञानेन्द्र शाही बनाउने, यस्तो खालको चलन छ यहाँ। जस्तो अब बीपी कोइराला प्रतिष्ठान वास्तवमा छ त्यहाँ होइन, बीपीकै नामबाट त्यो भयो। अब यता मदन भण्डारी विश्वविद्यालयको कुरा आइराखेको छ। अब बीपी सरहको त मदन भण्डारी हो होइन भन्ने त डिबेटै भयो यहाँ। यो बेलामा प्रतिपक्षले चाहिँ कसरी मिल्यो त यो भन्ने कुरा त निकाल्न सक्ने नै भयो। तर अब अनेक अरू कुराहरू छन् होइन। अब यस्तो कुरामा एउटा मापदण्ड बन्यो भने देशवासीलाई गौरव हुन्छ र धान्न सकिन्छ के। मापदण्ड भएन भने चाहिँ जस्तो यो बीपी कोइराला मैले पनि एउटा दस्तावेज हेरेँ, पहिलो दोस्रो तेस्रो सम्मेलन भएका रहेछन् बीपी कोइराला।
जस्तो अब कम्युनिस्ट मदन भण्डारी कम्युनिस्ट भएकै नाताले चाहिँ चाइनाले एउटा विश्वविद्यालय बनाउने त उसको आकाङ्क्षाको कुरा भयो नि त।
त्यही त, जस्तो उसले भर्खरै चाहिँ 5000 टेन्ट दिएर गयो, हो कि होइन?
लाज मर्दो माग्ने पनि एउटा हुन्छ
हो कि होइन? एकातिर यस्तो स्थिति छ, अर्कातिर चाहिँ त्यो कुरा भनेपछि मैले भर्खरै तपाईँको यो सशस्त्रको तालिम
बेस क्याम्प।
होइन, यो यहाँ माथि एउटा यो माता तीर्थमा चाहिँ प्रशिक्षालय बनाएको रहेछ क्या, त्यहाँ प्रशिक्षण केन्द्र जस्तो यति विशाल छ कि त्यो नेपालको एउटा नमुना छ क्या त्यो। तर अब नेपालीको चाहिँ कस्तो भनेदेखि यहाँदेखि त्यहाँसम्म चाहिँ सडक बनाउनु पर्ने क्षतिपूर्तिलाई लिएर यस्तो आगो बल्यो कि त्योभन्दा गएको बाटो मैले नेपालमा कहीँ पनि देखाएको छैन। हाम्रो चाहिँ यो चरित्र छ। त्यस कारणले समष्टिमा विकासको प्रक्रियालाई मित्र राष्ट्रले दिने सहयोग चाहिँ समष्टिमा जोडेर हेरियो भने सबै देशवासीले त्यसलाई चाहिँ ओन गर्छन्। यो मदन भण्डारी, यो बीपी कोइराला, यो मनमोहन मात्रै भन्दै गयो भने सबै देशवासीहरूलाई ओन गर्न गाह्रो हुन्छ। यहाँ चाहिँ अब नेतृत्वले सोच्नु नै पर्ने जस्तो मलाई पनि लाग्छ। तर विगत समयदेखि आफ्नो पालो भएको बेला केही न केही गरिहालौँ न भन्ने चाहिँ एउटा चलन, जस्तो यहाँ गिरिजाबाबुको नाममा कि सुशील कोइरालाको नाममा एउटा अस्पताल खोल्ने कुरा हुँदा कत्रो हङ्गामा भयो यहाँ।
संसदै अवरुद्ध भयो।
हो, यस्तो प्रचलन चाहिँ छ। अब हामी चाहिँ पार्टीबाट स्वतन्त्र रहेको मान्छे भएको हुनाले सबै नेताहरूलाई समदूरीय भावबाट हेर्छौँ। बीपी पनि त्यही हो, मदन भण्डारी पनि त्यही हो, अरू पनि त्यही हो भन्ने भावबाट हेर्छौँ। अब यो जनताको चाहिँ आवाज हो भन्ने लाग्छ मलाई। नेपाली जनता चाहिँ यो चिजबाट हेर्छन्। सबै नेता समान हुन्। हामीलाई एउटा उदारवादी प्रणालीमा सबैको समकक्षता छ। अहिलेको संविधान चाहिँ साझा दस्तावेज हो भन्ने कुरा पनि छ। तदनुरूपको आचरण भइदिए हुन्थ्यो भन्ने चाहिँ अहिलेको नेपाली जनताको प्रतिनिधि आवाज हो भन्ने मलाई लाग्छ। र अरू जम्मै आवाजहरू त्यसको मातहत हुनु पर्यो। अब अहिलेको सरकार प्रधानमन्त्री भन्ने कुरा त्यही प्रक्रियामा आउँछ र यो पार्टीगत कुरा भएको हुनाले त्यो चिजबाट पृथक रहेर काम गर्न सक्दा सारा देशवासीहरूले त्यसलाई चाहिँ ओन गर्न सक्छन् भन्ने ठाउँमा चाहिँ म पनि आफूलाई उभ्याउन चाहन्छु।
जस्तो अब यो चिनले चिनिया समाजवाद गरिबी निवारणमा भएको प्रयास, बिआरआई र यसका मुख्य र भ्रष्टाचार नियन्त्रणमा चीनबाट सिक्ने भनेको छ। अन्त्यमा अब यो काङ्ग्रेसहरूको चाहिँ यसमा खास बुझाइ चाहिँ के हो, तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ?
भ्रष्टाचार नियन्त्रण चीनबाट सिक्ने भन्नुभयो। मैले पनि देखेँ सशस्त्र द्वन्द्वको बेलामा माओवादी साथीहरू कोही मान्छेहरू सानो गाउँमा एउटा बदमासी गर्यो भने त्यसलाई श्रम शिविरमा लगाएर राखेर कुटेर पिटेर 2 महिना 3 महिना सिस्नो लाएर पानी लाएर चुटपिट गरेर घोप्टे मुन्टो लाएर माथिबाट हिर्काउँथे। तास खेलेको भेट्टायो भने तास कोच्याएर हैरान। अहिले ती क्यासिनो जति सबै उहाँहरूको कब्जामा। मैले उदाहरणका लागि एउटा भनेको। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने म सबैलाई अनुरोध गर्छु, यसको र त्यसको भन्दिनँ। अघि डाक्टर साहबले पनि भन्नुभयो नेपालका कम्युनिस्ट नेताहरू सबभन्दा धनी साउथ एसियामै छन् भनेर अहिले आइसक्यो। अहिले लाउड बढी वाइट बडीदेखि तपाईँको एनसेलसम्म, सानो उदाहरणका लागि भनेको 33 केजी सुनदेखि अरूसम्म प्रतिपक्ष इन्भल्भ छ भने दुई तिहाईको सरकार ती खरदार र मुखियालाई समात्दै बिहान बेलुकै त्यो कतातिर रातो घरतिर लाने काम बन्द गरोस्, यिनीहरूलाई लैजाओस्।
वाइट बडी
होइन भने आफै संलग्न छन् भन्ने प्रमाणित हुने बेलामा यिनीहरूले भ्रष्टाचार रोक्छु भन्नु चाहिँ फिस्टाले आएर रुख ठुलो रुखमा गएर यो रुखमा म बसेको, यो हाँगा भुइँ छोएछ मेरो वेटले गर्दा भनेर आमालाई भनेछ अरे कि एउटा फिस्टाले। अनि आमाले भोर भनिछ अरे, हो नानी तेरा खुट्टी हेर्दै पत्यायो भनेर भनिछ अरे। यो सरकारको सबभन्दा बढी भ्रष्टाचारमा चुर्लुम्म भएको सरकार, नातावाद कृपाबन्धबाट बाहिर नजाने सरकार। अरू त छोड्नुहोस् न, म तपाईँलाई एउटा म तपाईँलाई भने अरू योभन्दा अगाडि पनि थियो, म अहिले पनि भने दुई तिहाईको सरकार यत्रो परिवर्तन भयो।
तपाईँहरू पनि अब संसदमा हुनुहुन्छ,
हिजो शेरबहादुर देउवाले काङ्ग्रेसले जे गर्यो त्यही गर्ने हो भने किन काङ्ग्रेसको पछि नलाग्नु भएको त बाबा? हामीले हिजो जे जे तपाईँहरूले गर्यौँ त्यही गऱ्यौँ भने भइहाल्यो नि, हाम्रै पछि आयो भइहाल्यो नि। परिवर्तनका लागि हो भने विरोध गरेर कारवाही गर्न सक्नु पऱ्यो नि। केही म भन्दैछु अहिले त्यो पनि उठाएको थिएन, किन नउठाएको छ हामीले?
संसदमा तपाईँहरू हुनुहुन्छ, आवाज उठाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरू चाहिँ किन बोल्नुहुन्न?
तपाईँले एउटा भनौँ, अहिले तपाईँले यो 6 महिना नभइकन हामीले त्यहाँ संसदमा भन्यौँ भने दुई तिहाईलाई पनि 6 महिना टिक्न नदिने काङ्ग्रेस बुडुक्क उफ्रिने भनेर तपाईँले कोसिस गर्नु अहिले गर्नुहुन्थ्यो। अब अहिले नगर्दा पनि किन नबोलेको भनेर तपाईँ नै भन्नुहुन्छ। हामीले बहुदलीय प्रतिस्पर्धामा सरकारलाई काम गर्न दिउँ भन्यौँ, तर 18 महिना हेर्दाखेरि काम होइन, सुशासन होइन, घुस शासन भयो, घुसको शासन भयो। अन्त त छोड्नुहोस्, हिजो अस्ति तकमा बाँडेको देखेँ डाक्टर साहब, कपाल काट्न जाने घरका मान्छेलाई बोलाएर तकमा दिएको छ। एकजना साथीले मलाई फोन गर्नुभयो, म पनि 62-63मा त खुब आन्दोलनमा हिँडेको थिएँ नि दाइ, तपाईँले मेरो विरोध गर्नुभयो भन्नुभयो एकजना गायकले। मैले उहाँलाई त्यो आन्दोलनमा हिँडेको विरोध गरिनँ, तर गीत गाएका भरमा, एउटा पार्टीको गीत गाएका भरमा मात्रै तकमा बाँड्ने परम्परा भयो भने के हुने हो? कत्रा कत्रा मान्छे थिए, ओलीको उपचार गर्ने जति विदेशी पनि तिनै, स्वदेशी पनि तिनै, अनि जो पानी घरमा पुर्याइदिन्छ बेलुका त्यसैलाई पनि तकमा दिएको छ। यो परम्परा परिवर्तन पछाडि पनि भयो भने कसरी जनताले अपेक्षाकृत हुन्छ त, कसरी अपेक्षा अनुसारको काम हुन्छ भन्ने हो। अहिले देख्नुभयो, एक वर्ष अगाडि हो दसैँ आउँदैछ, पोहोरको दसैँमा मैले हेरेँ आफूलाई शपथ ग्रहण गराउने प्रधान न्यायाधीशलाई राष्ट्रपतिले ट्वाक्क पहिला घुँडा टेक, त्यसपछि सिर उठो पार, अनि टिको लगाइदिनु पऱ्यो। ल हेर्नुहोस् त, खुट्टा टेकाएर घुँडा टेकाएर उपर खुट्टी मुन्टो लाएर, यो राजाले पनि त्यति त गरेको थिएन। यो परम्पराको विकास हुन थाल्यो, संविधानमाथि आँच आउने कुरा हुन थाल्यो। संवैधानिक निकायका प्रमुखहरूलाई प्रधानमन्त्रीले वाच गर्ने अरे, हस्तक्षेप गर्ने अरे, सम्पत्ति शुद्धिकरण उहाँको अन्तर्गत राख्नु पर्थ्यो त अर्थ मन्त्रालय अन्तर्गत एउटा विभाग भए भइहाल्छ नि। प्रधानमन्त्रीको कार्यालयको उपसचिवले त्यहाँको सहसचिवलाई हेरेर बस्छ। मानव अधिकार आयोग प्रधानमन्त्रीको सल्लाहकार महान्यायाधिवक्ताको अन्तर्गत राख्नुपर्छ। प्रधानमन्त्रीको सल्लाहकार यसै कानुन मन्त्रीहरू हुने गर्थे, अहिले त हिजो कानुन मन्त्री भएको मान्छे फेरि महान्यायाधिवक्ता नियुक्ति भएर आउनु भएको छ। हिजो संसदमा 4 वर्ष संसद भएका मान्छे सर्वोच्च अदालततिर पठाएका छन्, जुनसुकै पार्टीका हुन्। अनि तिनीहरूले एनसेललाई चाहिँ के करमुक्तिको फैसला गर्छन्। यो अवस्थामा सुशासन, शासन, भ्रष्टाचार मुक्त सिक्नका लागि चाइनाबाट हामी यो प्रशिक्षित लिँदैछौँ भन्नु नेपाली जनतालाई दिउँसै लालटिन बालेर तिमीहरू हेर कति उज्यालो छ भनेर देखाउनु जस्तो मात्र हो। त्यतातिर म जान चाहिनँ। त्यो इरादाका लागि गरेको हो भने यो जनताले पत्याउँदैनन्, एउटा कुरा भने। दोस्रो कुरा अघि मैले भन्दै थिएँ, निराशता जनतामा पैदा भएको छ। अहिलेको सी जिनपिङको भ्रमणले पनि त्यसलाई स्वाट्टै माथि लाने होइन, हामीले हो गर्ने। एउटा विदेशीहरूको फलानले यसो गर त्यसो गर भनेर हुँदैन, गर्न आफूबाट सुरुवात गर्नुहोस् न। आफू केही नगर्ने। सम्मान्य प्रधानमन्त्रीजीलाई म स्वास्थ्य लाभको कामना गर्छु, तर अहिले त उहाँ त वास्तवमा हिँड्न पनि अलिकता अलि हिँड्न सक्नु भएको छैन, मैले देखिरहेको छु। बोल्न चाहिँ सक्नुहुन्छ, बोली पनि बुझिन्छ, तर काम बुझिँदैन। फेरि काम केही नबुझिने अवस्था। यो बेला सुशासनका कुरा, भ्रष्टाचार मुक्त समाजका कुरा, अरू कुरा चाइनाबाट सिक्ने होइन, आफूले सिकाएर देखाउने हो। त्यस्ता कुरा अरूबाट सिक्नु पनि पर्दैन। समृद्धि र विकासका कुरा पनि हामीले गर्ने हो भने बोलेर होइन, गरेर देखाउनु पर्यो। नभए त जहिले पनि ग्यासका पाइपहरू घर घर ल्याइदिन्छु भनेको छ, रेल ल्याइदिन्छु भनेको छ, पानी जहाज ल्याइदिन्छु भनेको छ। मैले त हिजो एक ठाउँमा के भन्यो भने डाक्टर साहब, 33 किलो सुन हराएको थियो, अहिलेसम्म फेला परेन। कारबाही गर्दै खोज्दै जाँदा कहाँ पुगेन हो। अब कुन दिन प्रधानमन्त्रीजीले यो 33 किलो सुनको म एउटा भर्याङ बनाउँदैछु, नेपाली जनतालाई स्वर्ग जानका लागि यो भर्याङ बनाइदिने हो, चुप लाग्नुहोस् र हामीलाई भोट दिनुहोस् भने जनता भुलिएर भोट दिनु भेट्छ, त्यो पनि गर्नु पाइँदैन। यो अवस्था सिर्जना भएको छ। म यतातिर सुशासनका कुरातिर गइनँ, तर अब यो अब अन्तिम अन्तिम पनि होला कार्यक्रम, दसैँको बेला पनि छ। सारा प्रधानमन्त्रीदेखि सबै नेता राष्ट्रपतिसम्मलाई शुभकामना दिन चाहन्छु। अब घोप्टे मुन्टो ठाडे मुन्टो घुँडा टेकाएर कसैलाई पनि टिका लाउने पद्धति नगर्नुहोस्। नेपालीमा शान्ति समृद्धिका आशाहरू छन्, ती पुरा गर्ने तयार लागौँ। एक आपसमा आलोचना गर्ने भन्दा पनि सौहार्दपूर्ण वातावरण लिएर प्रतिपक्षलाई पनि सहयोग लिउँ न। संवैधानिक निकायको नियुक्ति गर्नेछ, प्रतिपक्ष दलको नेतालाई बोलाउनु छ। संविधानको उल्लङ्घन भयो क्या तपाईँलाई मैले भनेको? किन प्रधानमन्त्रीजीले सेना परिचालन आफैले गर्नु पर्यो, संविधानमा उल्लेख गरेको छ फलाना फलानाले गर्ने भनेर सबैमाथि हस्तक्षेप। यो हेर्दाखेरि मैले अघि किन चाइनाको कुरालाई यो प्रशय बढिदिएको भने चाइनिज कम्युनिस्ट पार्टीको चेयरम्यान नै सेनाको प्रमुख हुन्छ, त्यहाँको रक्षा मन्त्रीले सेनाको ड्रेस लगाएको हुन्छ, अनि यहाँको प्रधानमन्त्री पनि सेना परिचालनमा रक्षा मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री सहितको एउटा मुख्य सचिव र सेनाको प्रधान सेनापतिको एउटा कमिटी हुन्छ। हामीले संविधानमा त्यही कुरा उल्लेख गरेका छौँ, त्यसलाई संशोधन गरेर प्रधानमन्त्रीले क्याबिनेटबाट गर्ने भन्ने अहिले प्रस्ताव लिएर जानुभएको छ। यो पनि संविधानमाथिको आक्रमण भयो। अनि यस्ता कुरा हुँदै जाने अनि चाइनिज पद्धति ल्याएर स्कुलिङ गर्दाखेरि हामीलाई शङ्का लाग्यो, त्यो बाटोमा मुलुक नजाओस् भन्ने मात्रै हाम्रो चाहना हो।
जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभयो नि यो व्हाइट बडी एनसेल काण्ड, यसमा तपाईँले विगतमा भन्नुहुन्थ्यो एउटा प्रमुख प्रतिपक्ष एउटा मृत जस्तै भयो, त्यसले गर्दा यसमा चाहिँ खास ठेट हुन सकेन र उहाँकै सभापति जोडिएपछि त्यो विषयमा चाहिँ काङ्ग्रेस चुप लाग्यो भनेर भन्नुहुन्थ्यो। आज अवसर पनि मिल्यो, उहाँले पनि ठ्याक्कै त्यही कुरा उठाउनु भयो। यसलाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
होइन, मैले चाहिँ अब यो मलाई त्यही लागेको जस्तो अब यो सबै प्रक्रिया टुनीखेलको, व्हाइट बडीको, बालुवाटारको 33 केजी चाहिँ पछिल्लो प्रकरण मात्रै हो, वास्तवमा त्यहाँ 38 क्विन्टल हो।
बालुवाटार
गृहको रिपोर्ट के छ भने गएको 10 वर्षमा त्यहाँबाट 38 क्विन्टल सुन त्यो ढङ्गले आएको छ।
अझ बढी छ हो,
33 केजी चाहिँ त्यो लेनदेनमा यिनीहरूको कुरा नमिलेपछि र एक पटकको एक भारी मात्रै हो त्यो चाहिँ।
एकपटकको हो
त यो देखिछ नि त, यो त विगत कालदेखि नै हुँदै आएको कुरा हो।
यसमा त अब काङ्ग्रेसको पनि संलग्नता थियो विगतमा, सरकारसँग
मैले कारवाही गर्नुहोस् भनिसकेँ त
र उहाँले राम्रो कुरा चाहिँ त्यसो भने यो त राम्रो कुरा नि, प्रतिपक्षको नेताले चाहिँ त्यसो भने कारबाही गर न भनेको चाहिँ स्वागतयोग्य कुरा भयो।
अनि सशक्त रूपले उठाउन सक्नु भएन संसदमा पनि उहाँहरूको।
अनि त्यति मात्रै होइन, जुन यो बर्दियाका गौतम भन्ने थिए नि, गौतमले चाहिँ के विषय उठाएको थिए पछिल्लो पटक?
होइन, त्यो मैले तपाईँले भन्न खोजेको बुझेँ। यसमा मैले भन्दा ठिक होला, समिति परिवर्तन गरिएको, उहाँ कानुन समितिमा हुनुहुन्थ्यो, उहाँ विकास समिति आउनुभयो। विकास समिति अलिक बढी इम्पोर्टेन्ट हुन्छ। हाम्रो सभापति चाहिँ विकास समिति आउनुहुन्थ्यो, उहाँ सधैँ विकास समितिमा उपस्थित हुन पाउनु भएन, अनि कानुन समितिमा उहाँ जानुभयो। त्यो चाहिँ विकास समितिमा विकासबाट कामदेखि अहिलेको तपाईँको सञ्चार मन्त्रालयको हेर्ने काम पनि विकास समितिमा हुन्छ। सञ्जय गौतमजी त्यो समितिमा ल्याइयो। बाहिर के हल्ला भयो भने एनसेलको कुरा गर्दै थियो, त्यसलाई चेन्ज गरियो भन्यो।
यस
एनसेलको खास हेर्ने कि सार्वजनिक लेखा समिति हो कि विकास समिति हो, सभापतिजी नै त्यसबाट सिफ्ट भएर अर्कोमा जानुभयो। हामी अहिले पनि भन्छौँ एनसेलको बारेमा म आफै छु, पहिला मैले सार्वजनिक लेखा समितिमा हेरेँ, 4G हामीले पुरा कर नतिर्नुन्जेल दिनु हुँदैन भनेर रोकेर राख्यौँ।
मेरो प्रिय मित्र रविन्द्र अधिकारीजी विकास समितिमा हुनुहुन्थ्यो, हामीले रोकेर राखेको 4G उहाँले तुरन्त एकै दिनमा बोलाएर तपाईँले खोलिदिनु भयो। हाम्रो लफडै पऱ्यो। मैले त्यतिखेर ट्विट पनि गरेँ, भले उहाँ अहिले हुनुहुन्न, उहाँको बारेमा केही भन्न चाहन्न, तर उहाँको व्यक्तिगत निर्णयले होइन, पार्टीगत रूपमा त्यो 4G खोल्ने निर्णय त्यतिखेर कम्युनिस्ट पार्टीका नेताहरूले भनेको थिए। म अहिले नाउँ लिन चाहन्न, मलाई पनि सबै कुनै नेताहरूले बोलाएका थिए होला। हामीले एउटा प्रण गरौँ न, जे जे नेताहरूले भन्छन् त्यसमा हामी अन्धभक्त घोडाको यस्तो टाप लगाएको घोडा जस्तो नहौँ। हामीले अब परिवर्तन गरेर देखाउने बेला भएको छ। त्यसैले मेरो आग्रह यति हो, म कसैलाई दोष लाउने भन्दा पनि हिजो के के गऱ्यौँ, ल मैले अहिले फेरि पनि भने वाइट बढी भयो, के के अरू बढी छन्, बढी छन् कि घटी छन् कि फलानु छ। अहिले त दुई तिहाईको सरकार छ नि, कारबाही गरोस् न, म भनिरहेको छु नि गल्ती गरेको छ भने, काङ्ग्रेस छ भने म छु भने मलाई कारबाही गर्ने हिम्मत प्रधानमन्त्री केपी ओलीले गर्नु पर्यो।
त्यो चाहिँ ठुलो कुरा भयो।
होइन भनेदेखि फलानु छ भनेर त्यसो भए त मै छु, म पनि ऊ पनि छु भनेको हो नि त, हो भने त त्यसो चाहिँ गर्नु भएन भनेको।
त्यसो त उहाँले च्यालेन्ज दिनुभयो, डाक्टर साहबले पनि यसमा च्यालेन्ज नै गर्नुभयो। तपाईँहरू सरकारमा हुनुहुन्छ, 2/3 छ, तपाईँहरू चाहिँ किन कारवाही गर्नुहुन्न?
किन कारवाही होइन? यो उहाँहरू चाहिँ बुझकार हुनुहुन्छ। एउटा औँला यहाँ ठड्याउँदाखेरि चारवटा औँला आफूतिर फर्किन्छन्, थाहा छ कि छैन? थाहा छ होइन हामीलाई। हाउसमा गृहमा चाहिँ एउटा चाहिँ सदन हो, नीति निर्माण गर्ने ठाउँ हो। किन नेपाली काङ्ग्रेस चुप लागेर बसिरहेको छ? हिजो सुन चाहिँ रिगी फिगी रुम्जाटार यसो घुमाइ फिराइ गर्यो, जेरिहाले जस्तो गरेर आफ्नै ठाउँमा आउँछ, फेरि चाहिँ त्यहीँ काङ्ग्रेसमै भेटिन्छ। अनि त्यो बालुवाटारको जग्गा घुमाइ फिराइ गऱ्यो अनि काङ्ग्रेसकै घरमा पस्छ त्यो जरो। फेरि तपाईँ वाइट बडी गऱ्यो, त्यो वाइट बडी चुँ बोल्दैन काङ्ग्रेस, तपाईँ हाउसमा बोल्दै बोल्दैन, एक शब्द निकाल्दैन, त्यो रिटाई घुमाई काङ्ग्रेसकै घरमा पस्छ। फेरि एनसेलको बारेमा म सत्ता पक्षको सांसद, मैले एनसेलको कारवाही गर, हात खुट्टा बाँधेर ल्याऊ भनेको छु मैले। त्यहाँ चाहिँ हाउसमा बोल्ने मान्छे मोहन बानिया हो, मलाई यो सांसदबाट हटाऊ बरु, म चाहिँ यो राष्ट्र चाहिँ दोहन भएको चाहिँ मलाई चाहिँ सही छैन, तुरन्त कारवाही गर भनेको छु। किन काङ्ग्रेस बोल्न सक्दैन चाहिँ उसको बारेमा? वाइट बडीको बारेमा किन बोल्न सक्दैन? न्यारो बडीको बारेमा चाहिँ कुरा ल्याएर चाहिँ ढाड लगाएर त्यसैले अल्झ्याउनुको लागि किन गर्दैन? मौरीको चाहिँ महमा झिङ्गा पस्यो भने के हुन्छ? झिङ्गा चाहिँ हात खुट्टा सबै त्यहीँ डुबिहाल्छ, खाने थुतुनु पनि त्यहीँ डुब्छ, लटपटिएर त्यहीँ चाहिँ मह खान्छ, त्यहीँ छेर्छ, हग्छ, मर्छ। त्यस्तो अवस्थामा पुगेको छ। अनि किन बोल्ने? अब अहिलेका चाहिँ उहाँहरू एउटा नयाँ युवा नेतृत्वहरू चाहिँ उहाँहरूले सोच्नु भन्नु त्यो चाहिँ स्वाभाविकै होला, तर साँच्चीकै चाहिँ सर्लम्म डुबेर तपाईँको फोहोरको चाहिँ खालमा आलमा डुबेर निस्किन सक्ने अवस्था छैन।
राम्रै हो।
त्यो भएको हुनाले तपाईँको नेपालका सारा चाहिँ उद्योगहरू रुग्ण कसरी भए? 33वटा उद्योगहरू बेचेर गएका छन्। अनि कसले बेच्यो त यो हेरौँ त, जेरिहाले जस्तो गरेर त्यसको अध्ययन लिनुहोस् त, कहाँ पस्छ, कसको जरामा पस्छ र कुन पार्टीको चाहिँ जरामा पस्छ। त्यसै कारण हामीले चाहिँ यो के छ भन्दाखेरि चाहिँ यी चाहिँ भन्नुको लागि मात्र भन्नु होइन, तर्कको लागि मात्र तर्क होइन। नेपाल डुबेको, नेपाललाई चाहिँ अल्पविकसित मुलुक, हामी 2022मा चाहिँ नेपाललाई चाहिँ अल्पविकसित मुलुकको चाहिँ सूचीबाट अपग्रेड गर्दैछौँ, हाम्रो चाहिँ त्यो चाहिँ बाचा छ। तर यो तरिकाले त हुन सक्दैन। ठिक छ, उसका कम्युनिस्टका नेताहरू चाहिँ एकदम चाहिँ तपाईँको आलिशान महलमा सुविधा सम्पन्न र सबै धनीमनी हुने खाने छन् भन्ने कुरा भएन, त्यो अख्तियार छ। अख्तियारमा को को कुन पार्टीका मान्छेहरू फस्यो भन्ने थाहा छ नि त। हामी चाहिँ यो चाहिँ हामी चाहिँ छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ। कुन कुन पार्टीका मान्छेहरू अख्तियारमा फस्यो, अख्तियारले कारबाही गरोस्, त्यो जोसुकै परोस्। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि चाहिँ अख्तियारमा चाहिँ उहाँ चाहिँ त उसमा भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, डुब्नु भएको छ भने उहाँ पनि पर्नै पर्छ। कमरेड प्रचण्ड पनि चाहिँ गर्नु भएको छ भने पर्नै पर्छ। र अरू पनि चाहिँ त देख्नु भएको छ नि कुन कुन पार्टीका मान्छेहरू भ्रष्टाचारमा चाहिँ अहिले डुबेका छन् अनि मुद्दा लागेका छ, मुद्दा खेपिराखेका छन्, जेल जीवन बिताइराखेका छन्। त्यो कुरा त थाहा छ नि त हामीलाई। त्यो भनेर हुँदैन, झाम सूर्यलाई हत्केलालाई छेकेर हुँदैन, त्यो हत्केलासँग मात्रै त्यो मान्छेको अनुहार मात्रै छेकिएको, सारा चाहिँ ब्रह्माण्डमा चाहिँ फैलिने चाहिँ त्यो कुराहरू चाहिँ सूर्यलाई छेक्न सक्दैन। त्यसै कारणले अब अहिले चाहिँ यी कुराहरू चाहिँ जति जे कुरा गरे पनि हामीले यो नेपाललाई सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउने हो, प्रतिपक्षले पनि चाहिँ रचनात्मक सहयोग गरेर अगाडि बढ्नु पर्यो। खालि एउटा औँला थिचियो भनेपछि त्यो औँलाको इस्यु लिएर अनि चाहिँ हाउसमा कराउने र सदन तताउने, राष्ट्रका गम्भीर केसहरूमा राष्ट्र डुबेको, राष्ट्र थिलथिलो भएको ती केसहरू चाहिँ सिसीको बोल्दै बोल्दैनन्। अनि त्यो मुखमा बुझो कसले लगायो ल भन्नुहोस्,
ल डाक्टर साहबलाई यो अन्त्यमा चाहिँ म एउटा क्वेसन सोधेँ, अब जसरी गरे पनि घुमेर त काङ्ग्रेसकै उसमा गयो, काङ्ग्रेसकै पोल्टा जान्छ अनि काङ्ग्रेस चुप लाग्छ भन्ने उहाँको मान्यता रह्यो, तपाईँले चाहिँ के भन्नुहुन्छ?
ल कुरो अन्त्यमा ल यस्तो छ, यी कुरामा चाहिँ संरचनागत फटाइ हुँदो रहेछ क्या। त्यसै कारणले गर्दाखेरि जस्तो अहिले त भनौँ न, अब पक्का कुरा के हो भने जति पनि ठुल्ठुला प्रकरणका अहिले कुराहरू छन्, हिजोका घटनाहरू थिए, अब आज त्यो ठाउँमा अहिलेको सरकार आइरहेछ, आवाज त एकै ठाउँमा छ। अब तपाईँ अब नियुक्ति इत्यादिमा हेर्नुभयो भने जो जो प्रतिपक्षका चाहिँ नातेदारीका नियुक्तिहरू थिए ती नियुक्ति जम्मै यथावत छन्। भ्रष्टाचार अख्तियारको उहाँले कुरा गर्नुभयो, त्यो अख्तियार भन्दा पनि त्यो कुन चाहिँको ज्वाइँ छ र सम्धि छ भन्ने कुरा निदो गर्छ। त्यो नभयो भने त्यहाँ नियुक्ति नै हुँदैन। नेताले आफ्नो श्रीमतीलाई लगेर त्यहाँ राखी छोडेको हुन्छ, जसले गर्दा नेताबारे त्यहाँ केही कुरा आयो भने श्रीमानलाई विषय पुर्याइदियोस्, अनि अख्तियारले के निर्णय गर्छ?
बालुवाटारमा के गरो?
अब यो कारणले यो चिज भएको छ। जस्तो बालुवाटारकै कुरा, जस्तो उहाँले काङ्ग्रेस इत्यादि भन्नुभयो नि त, विष्णु पौडेल त काङ्ग्रेस होइन नि त, अहिले सर्वोच्चमा एकजना न्यायाधीश नै भइरहेका छन्, तिनी त को हुन् तिनी? दिप बस्नेत को थिए? राजनारायण पाठक को हुन्? क्या हो अख्तियार भनेको नेपालमा? अख्तियार जस्तो बनाउने भने मलाई एकचोटि अख्तियारको प्रमुख बनाएर हेरोस्, अनि त्यस्तो चुनौती उहाँहरूले दिनुहोस्, अनि म देखाइदिन्छु। अनि बाबुको बिहा एकचोटि मलाई अख्तियारको प्रमुख बनाउनु त तिनीहरूले आफ्नो सम्धिलाई राखेर के को अख्तियार हुन्छ त्यहाँ?
ठिक भन्नु।
त्यस कारण त्यहाँबाट नि मैले होला जस्तो लाग्दैन। ल
अब तपाईँले अब जसरी नै घुम्ने काङ्ग्रेसमै तपाईँहरू
म यति गरेँ ल, तपाईँको जवाब म सर्टकटमा दिन्छु, मैले सर्टिहालौँ।
सर्टमा दिएर सक्नु है।
46 साल पछाडि सरकारको संरचनाको कुरा गऱ्यौँ। 46देखि 48देखि 51सम्म मात्रै काङ्ग्रेसको एकलौटी सरकार भयो, गिरिजाप्रसाद कोइरालाको। 46 सालमा किस्नीको सरकारमा वाम मोर्चाबाट सबै कम्युनिस्ट पार्टीका उहाँ तत्कालीन एमालेकै नेता हुनुहुन्थ्यो, उहाँहरू खान चाहिँ आइहाल्नुभयो, अन्यथा नलिनुहोस् पहिला म भनिसक्छु। त्यसपछि 51 पछाडि मनमोहनजीको हुनु, त्यसमा पनि उहाँ छुट्नै भएन। त्यसपछि लोकेन्द्रबहादुर चन्द कहाँ जानुभयो, वामदेवकै नेतृत्वमा भस्याक भुसुक पारेकै हो। एयरपोर्टबाट सुन ल्याउँदाखेरि एउटा गाडी भेट्दाखेरि भित्र जोख्ता चाहिँ तपाईँको त्यो 800 केजी भएछ, बाहिर ल्याएर यता एयरपोर्टबाट बाहिर निकालेर यता जोख्ता त्यो 400 केजी भएछ। त्यो सबै सुन थियो। तपाईँलाई भने आफ्नो पार्टीका मान्छेलाई, आफ्नो पार्टीको मान्छेलाई टुडी खेलमा बसेर नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी को हो भनेर घोषणा गरेको कसले हो? म त्यतातिर जान चाहिनँ, म जान चाहिनँ, म यति भन्छु। त्यसपछि 56 पछाडि भन्नु, शेरबहादुरको नेतृत्वमा सरकारमा आइहाल्नुभयो, गिरिजाप्रसाद नेतृत्वमा कुदेर आइहाल्नुभयो, प्रतिगमन आधा सच्चो ईश्वरै पोखरेल आउनुभयो, ईश्वरै आउनुभयो, देउता नै आउनुभयो, अरू छोडिदियो। माधव नेपालको नेतृत्वमा उहाँहरू नहुनै भएन, झलनाथ हुँदा भइहाल्नुभयो, केपी ओली भइहाल्यो भने सुशील कोइराला हुँदा छोड्नु भएन, प्रचण्ड हुँदा पनि छोड्नु भएन, त्यसपछि बाबुराम हुँदा पनि कुन सरकारमा कुम्ल्याउन छोड्नु भएको छ त्यो मैले बुझिनँ एउटा कुरा यति भने। दोस्रो कुरा, ल घुमी फेरि यहीँ आएछ, त्यहीँ गएछ, अहिले दुई तिहाईको छ प्रभु, यो दुई तिहाईले चाहिँ ठोकोस् न क्या, ठोकोस् ड्याम ड्याम दुई आँट नगर्ने नेता जति आफ्ना हुने अनि गालीहरूलाई गरेर हुँदैन, मेरा छ भने कारवाही गर्नुहोस्, तपाईँ पनि गर्नुहोस्, यो काममा संसदमा प्रस्तावै लानुहोस् र कारवाही गर्नुहोस्।
ल यही हो फाइनल।
धन्यवाद, ल धन्यवाद, ल ल
ल धन्यवाद सक्यो। ल ल यही फाइनल हो।
यस्तो समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति सबैजनाप्रति हामी आभार छौँ।
हवस् ल धन्यवाद छ।
धन्यवाद धन्यवाद,
धन्यवाद छ। यो अब चाहिँ आउँदै गरेको विजयादशमी चाहिँ लाई सबै महानुभावहरूलाई, सम्पूर्ण नेपालीहरूका चाडहरूमा यहाँ सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुभएका नेपालीहरूलाई चाहिँ हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु।
शुभकामना,
ल।
धन्यवाद, ल धेरै धेरै धन्यवाद।